Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 9 Science Unit 14 Atomic Structure and Chemical Bonding part first. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we'll begin the discussion of today. Matter, anything that occupies space and has mass is called matter. Example, stone, water, oxygen, etc. संसारमा रहेका भोल्युम अकुपाई गर्ने र मास भएका सबै सब्सट्यान्सहरू म्याटर अर्थात् पदार्थ हुन्, जस्तो ढुङ्गा, पानी, अक्सिजन, माटो, हावा लगायतका विभिन्न प्यारामिटरहरू यस अन्तर्गत पर्दछ। All substances are made of matter. Matter can be pure and impure. र सबै सब्सट्यान्सहरू म्याटरबाटै, पदार्थबाटै बनेका हुन्छन् र म्याटर चाहिँ प्योर र इम्प्योर दुई खालका हुन सक्छन्। Pure matters. Pure matters are composed of the same kind of substances. Pure matter चाहिँ उस्तै खालका सब्सट्यान्सहरू मिलेर बनेको हुन्छ। Elements and compounds are pure matters. Elements र कम्पाउन्ड चाहिँ प्योर म्याटर हुन्। Impure matters. Impure matters are composed of different substances. अशुद्ध पदार्थ जुन चाहिँ विभिन्न किसिमका सब्सट्यान्सहरू मिलेर बनेको हुन्छ। Homogeneous and heterogeneous mixtures are impure matters. यदि पूर्ण रूपमा होमोजिनस हुने गरी चारैतिर पार्टिकल्सहरू इक्वली डिस्ट्रिब्युट भएको छ भने त्यो होमोजिनस हुन्छ। जस्तो हामीले साल्ट प्लस वाटरको सोलुसनलाई लिन सक्छौँ। त्यसै गरी हेट्रोजिनस मिक्सचरमा स्यान्ड प्लस वाटर हुन सक्छ, अर्थात् स्यान्ड एकातिर र वाटर अर्कोतिर रहन्छ। Now another term is atom. अर्को पोइन्ट रहेको छ atom. The word atom comes from the Greek word for uncuttable or undivided. Greek भाषाको एटम शब्दको अर्थ के हुन्छ त? अनकटेबल अर्थात् काट्न नसकिने अथवा डिभाइड गर्न नसकिने भन्ने अर्थ हुन्छ। त्यसबाट एटम भन्ने वर्ड ओरिजिनेट भएको हो। Atoms are the smallest particle of an element that take part in chemical reactions without division. र एटम चाहिँ कुनै पनि केमिकल रियाक्सनमा भाग लिन सक्ने सबैभन्दा सानो पार्टिकल हो, जुन चाहिँ फर्दर डिभिजनमा जान सक्दैन। Atoms of an element are similar in all features. कुनै पनि एलिमेन्टको एटम चाहिँ सबै गुणमा अथवा विशेषतामा चाहिँ एकअर्कामा सिमिलर हुन्छन्। But atom of different elements are different from each other. तर फरक एलिमेन्टका एटमहरू चाहिँ फरक फरक नेचरका हुन्छन्। For example, all atoms of gold have the same features, but atom of gold and atom of silver are different from each other. जस्तो कि सुनको सबै एटमहरू उस्तै नेचरका हुन्छन्, उस्तै फिचरसहित हुन्छ, तर सुन र चाँदीका एटमहरूमा चाहिँ डिफ्रेन्सेस हुन्छ। There are altogether 118 different types of atoms of 118 different elements. र संसारभरि अहिलेसम्म पत्ता लागेका 118वटा एलिमेन्ट्सहरूको फरक फरक 118वटा एटमहरू हामीले पाउन सक्छौँ। अर्थात् हाइड्रोजनको एटम हिलियमकोसँग, हिलियमको एटम लिथियमसँग मिल्दैन। स्ट्रक्चर अफ एन एटम। त्यसो भए एटमको स्ट्रक्चर कस्तो हुन्छ त? The diameter of the atom is approximately 10 to the power minus 10 meter. एटमहरू धेरै सानो साइजका हुन्छन्, त्यसकारणले हामीले यसलाई नेकेड आईले देख्न सक्दैनौँ। यसको लागि इलेक्ट्रोनिक स्केल अथवा एटमिक स्केलमा रिजोल्युसन क्यापेबिलिटी भएका माइक्रोस्कोपहरू आवश्यक पर्दछ। In each atom there are three fundamental particles. र प्रत्येक एटमभित्र फेरि तीनवटा मेजर फन्डामेन्टल पार्टिकलहरू रहेका हुन्छन्। They are electron, proton and neutron. र ती पार्टिकलहरू के के हुन् त? इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन हुन्। Protons and neutrons are present at the nucleus of an atom, whereas electron revolve around the nucleus in fixed orbit called shells. र प्रोटोन र न्युट्रोन चाहिँ कुनै पनि एटमको न्युक्लियसमा अर्थात् सेन्ट्रल रिजनमा रहेको हुन्छ। पोजिटिभली चार्ज हुन्छ न्युक्लियस भने इलेक्ट्रोन चाहिँ पोजिटिभली चार्ज न्युक्लियसको वरिपरि एउटा फिक्स्ड पाथ, जसलाई हामी अर्बिट अथवा सेल भन्ने गर्छौँ, त्यसमा घुम्ने गर्दछ। Protons are positively charged subatomic particle of an atom. Proton चाहिँ पोजिटिभ चार्जसहित रहेको सब एटमिक पार्टिकल हो। The mass of a proton is equal to the mass of hydrogen atom, which is 1 AMU, that is atomic mass unit. र प्रोटोनको मास चाहिँ हाइड्रोजन एटमको माससँग बराबर हुन्छ, त्यो भनेको 1 एटोमिक मास युनिट AMU हो। Neutrons are chargeless subatomic particle of an atom. त्यसै गरी न्युट्रोन चाहिँ सब एटोमिक पार्टिकलमा चार्ज नभएको पार्टिकल हो, जुन एटमभित्र रहेको हुन्छ। The mass of each neutron is 1 AMU. त्यसै गरी न्युट्रोनको पनि मास प्रोटोनको जति नै हुन्छ, 1 AMU नै हुन्छ। Electrons are negatively charged subatomic particles of an atom. त्यसै गरी इलेक्ट्रोनहरू चाहिँ नेगेटिभली चार्ज सब एटमिक पार्टिकलहरू हुन्। The mass of an electron is 1 by 1837 AMU. र इलेक्ट्रोनको मास चाहिँ सबैभन्दा कम हुन्छ, त्यो भनेको 1 by 1837 times हुन्छ। अर्थात् प्रोटोनको मासलाई 1837ले डिभाइड गर्दा आउने भ्यालुसँग न्युमेरिकल्ली इक्वल हुन्छ। A positively charged hydrogen ion, that is H plus, is also called a proton because it has only one proton.
र पोजिटिभली चार्ज हाइड्रोजन आयोनमा आउटरमोस्ट सेलमा रहेको एउटा इलेक्ट्रोन पनि लस भएको हुन्छ र यसमा केवल प्रोटोन जुन पोजिटिभली चार्ज स्पेसिस मात्रै बाँकी रहेको हुनाले यसलाई प्रोटोन पनि भन्ने गरिन्छ, अर्थात् H plus आयोनलाई प्रोटोन पनि भनिन्छ। Let's move to the summary table. Summary टेबलमा जाउँ विद्यार्थी भाइ बहिनीहरू। हामीले अहिलेसम्म डिस्कसन गरेको जुन सब एटमिक पार्टिकलहरू अर्थात् फन्डामेन्टल पार्टिकलहरूको यो समरी टेबल रहेको छ। यहाँ हामीले सिरियल नम्बर, त्यसै गरी fundamental particle, symbol, position, mass in AMU र चार्ज पाउँछौँ। So electron symbol E minus हो, यो अर्बिटमा रहन्छ, यसको मास 1/1837 AMU हुन्छ भने चार्ज चाहिँ -1 ESU हुन्छ। त्यसै गरी प्रोटोन P plus symbol हो, न्युक्लियसमा पाइन्छ, मास 1 हुन्छ भने चार्ज +1 हुन्छ। न्युट्रोन सिम्बोल N0 हो, यो चाहिँ न्युक्लियसमै रहन्छ, यसको मास चाहिँ हामीले सिम्पली 1 नै पाउँछौँ र चार्ज इन ESU चाहिँ 0 हुन्छ, अर्थात् चार्जलेस हुन्छ। सो अब एटमको जनरल स्ट्रक्चर हेरौँ। जस्तो एटमको स्ट्रक्चरलाई हामीले यदि स्टडी गर्ने हो भने के पाउँछौँ भने विद्यार्थी भाइ बहिनीहरू, जस्तो न्युक्लियस सेन्ट्रल रिजनमा रहन्छ, यो पुरा सर्कल छ नि, यो न्युक्लियस हो। न्युक्लियसभित्र प्रोटोन र न्युट्रोन रहन्छ है, यहाँ 9वटा प्रोटोन र 10वटा न्युट्रोन रहेको छ, यो एउटा रिप्रेजेन्टेसन मात्रै हो। सो त्योभन्दा बाहिर रहेको जुन यो अर्को बाटो छ, अर्बिट छ, जसको वरिपरि चाहिँ इलेक्ट्रोन प्रेजेन्ट भएर न्युक्लियसको वरिपरि घुम्दछ, यो अर्बिट हो, यो फर्स्ट सेल हो, त्यसै गरी यो चाहिँ सेकेन्ड सेल हो। सो फर्स्ट सेलमा म्याक्सिमम दुईवटा इलेक्ट्रोन, सेकेन्ड सेलमा म्याक्सिमम 8वटा इलेक्ट्रोन, थर्ड सेलमा म्याक्सिमम 8वटा इलेक्ट्रोन हामीले यहाँ हेर्नेमा चाहिँ, तर वास्तवमा त्यस्तो होइन, हामीले पढ्ने फर्स्ट 20मा 8 नै आउँछ, त्यस पछाडि फोर्थ सेलमा दुईवटा इलेक्ट्रोनसम्मको केस हामीले पढेका हुन्छौँ। सो अर्बिटमा रहेको नेगेटिभली चार्ज स्पेसिस जुन यो ब्ल्याक डटको रूपमा रहेको छ, यो चाहिँ इलेक्ट्रोन हो। त्यसै गरी सेन्ट्रल रिजन न्युक्लियस भयो, न्युक्लियसभित्र प्रोटोन र न्युट्रोन रहन्छ भने यो जुन इलेक्ट्रोन रिभल्भ गर्ने बाटो छ नि, यसलाई चाहिँ हामी सेल भन्छौँ। So this one is the structure of an atom. Now valence shell and valence electron. अब भने अर्को पोइन्ट रहेको छ विद्यार्थी भाइ बहिनीहरू, भ्यालेन्स सेल त्यसै गरी valence electron. The outermost shell of an atom from where loss or gain of electrons takes place is called valence shell. कुनै पनि एलिमेन्ट्सको अथवा कुनै पनि एटमको कुरा गरौँ, कुनै पनि एटमको आउटरमोस्ट सेललाई हामी भ्यालेन्स सेल भन्छौँ, जहाँबाट इलेक्ट्रोनको लस अथवा गेन अकर हुन्छ, अर्थात् भ्यालेन्सी अराइज हुन सम्भव रहन्छ। The total number of electron that are present in the valence shell or outer shell are called valence electrons. त्यसै गरी आउटर सेलमा रहेका टोटल नम्बर अफ इलेक्ट्रोनलाई नै हामी के भन्छौँ त भ्यालेन्स इलेक्ट्रोन भन्ने गर्दछौँ। अर्थात् भ्यालेन्स सेलमा अर्थात् आउटर सेलमा प्रेजेन्ट भएको टोटल नम्बर अफ इलेक्ट्रोन नै भ्यालेन्स इलेक्ट्रोन हो। For example, valence electron in sodium, magnesium and chlorine are 1, 2 and 7 respectively. जस्तो कि सोडियमको आउटरमोस्ट सेलमा एउटा इलेक्ट्रोन हुन्छ, सो भ्यालेन्स इलेक्ट्रोन 1 भयो। त्यसै गरी म्याग्नेसियमको आउटरमोस्ट सेलमा दुईवटा इलेक्ट्रोन हुन्छ, that's why valence electron is 2. And in case of chlorine in outermost shell there are 7 electrons, so the valence electron are 7. Valence electrons determine the valency of an atom. र भ्यालेन्स इलेक्ट्रोनकै बेसिसमा चाहिँ भ्यालेन्सी पत्ता लगाइन्छ। सो अर्को पोइन्ट रहेको छ valency. The combining capacity of an element or a radical with another element or radical to form a compound or molecule is called valency. Simply एउटा एलिमेन्टले अथवा रेडिकलले अर्को एलिमेन्ट अथवा रेडिकलसँग कम्बिनेसनमा गएर कम्पाउन्ड अथवा मोलिक्युल दिन सक्ने क्षमतालाई नै भ्यालेन्सी भनिन्छ। According to the new concept, तर नयाँ अवधारणा अनुसार चाहिँ the total number of electrons lost, gained or shared by an atom during a chemical combination is called valency. कुनै पनि केमिकल कम्बिनेसनको टाइममा कतिवटा इलेक्ट्रोन लस भयो, कतिवटा इलेक्ट्रोन गेन भयो अथवा कतिवटा इलेक्ट्रोन सेयर गर्यो त कुनै पनि एटमले, त्यसैलाई नै हामी भ्यालेन्सी भन्ने गर्दछौँ। लस हुनु भनेको अरूलाई दिनु हो, दिने पोजिटिभ हुन्छ। त्यसै गरी गेन गर्नु भनेको अरूसँग लिनु हो, लिने नेगेटिभ हुन्छ र सेयरिङ गर्ने भनेको बराबरी बाँडेर लिनु हो। जस्तो मानौ मलाई 10 रुपियाँ खालको चक्लेट खान मन लाग्यो, तर मसँग चाहिँ 5 रुपियाँ मात्रै छ। मेरो छेउमा रहेको अर्को साथीसँग पनि उसलाई पनि चक्लेट खान मन लागेको रहेछ, 5 रुपियाँ मात्रै छ। हामीले 5-5 रुपियाँ दुवैजनाले उठायौँ र बराबरी बाँडेर चक्लेट किनेर खायौँ भने त्यो चाहिँ म्युचुअल सेयरिङ भयो, दुवैको रोल इक्वल रहन्छ। So valency of sodium is 1. सोडियमको valency 1 हुन्छ because its atom loses 1 electron during a chemical reaction, and valency of oxygen is 2 because its atom gains 2 electron during a chemical reaction. सोडियमको केसमा आउटरमोस्ट सेलमा एउटा इलेक्ट्रोन हुन्छ, त्यस कारणले यसले अक्टेट फुलफिल गर्न त 7वटा इलेक्ट्रोन लिनु पर्यो, जुन लगभग असम्भव छ। त्यस कारणले यसले आफूसँग भएको एउटा इलेक्ट्रोन नन मेटललाई दिन्छ। That's why the valency of sodium will become 1.
But in the case of oxygen, तर अक्सिजनको केसमा चाहिँ के हुन्छ त? आउटरमोस्ट सेलमा 6वटा इलेक्ट्रोन हुन्छ। यसले अक्टेट फुलफिल गर्न सक्ने पोसिबिलिटी हाई हुन्छ, त्यस कारणले यसले दुईटा इलेक्ट्रोन अरू स्पेसिसबाट लिन्छ र अक्टेट फुलफिल गर्दछ। सो अक्सिजनको भ्यालेन्सी 2 हुन गयो। Similarly, the valency of carbon is 4 as its atom shares 4 electron during a chemical combination. त्यसै गरी कार्बनको केसमा चाहिँ कार्बनको भ्यालेन्सी 4 हुन्छ, किनभने यसको आउटरमोस्ट सेलमा 4वटा इलेक्ट्रोन हुन्छ। त्यही कारणले गर्दा जनरली कार्बनले न त इलेक्ट्रोन लिन्छ न त इलेक्ट्रोन दिन्छ। कार्बनले के गर्छ त? अरू 4वटा स्पेसिस अथवा अरू 4वटा इलेक्ट्रोनहरू सेयर गर्छ, बाँडेर लिन्छ र जसले गर्दाखेरि कोभ्यालेन्ट बोन्डिङ दिन सक्छ। यहाँनिर तपाईँले भ्यालेन्सी र भ्यालेन्स सेल बुझ्नको लागि एउटा रिप्रेजेन्टेसन हेर्न सक्नुहुन्छ। सोडियमको केस, न्युक्लियसमा रहेको नम्बर अफ प्रोटोन र न्युट्रोनलाई सो गरिएको छैन। फर्स्ट सेलमा दुईटा इलेक्ट्रोन, सेकेन्ड सेलमा 8वटा इलेक्ट्रोन र थर्ड सेलमा चाहिँ बाँकी बसेको एउटा इलेक्ट्रोन आउने भइहाल्यो र सबभन्दा बाहिरको सेललाई भ्यालेन्स सेल भनिन्छ। भने भ्यालेन्स सेलमा रहेको इलेक्ट्रोन चाहिँ के हो त? भ्यालेन्स इलेक्ट्रोन हो। So valency and valence shell हामीले सिम्पली यसरी बुझ्न सक्छौँ र यसको भ्यालेन्सी चाहिँ 1 हुन्छ, किनभने आउटरमोस्ट सेलमा एउटा इलेक्ट्रोन छ। यदि आउटरमोस्ट सेलमा 4वटासम्म इलेक्ट्रोन छ भने भ्यालेन्सी सेम, 5, 6, 7, 8 छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले 8बाट घटाउनुपर्छ। जस्तो मानौ आउटरमोस्ट सेलमा 5वटा इलेक्ट्रोन छ भने 8 माइनस 5 3 चाहिँ भ्यालेन्सी हुन जान्छ। Example, find out the valency of aluminium in aluminium chloride. Aluminium क्लोराइडमा एल्युमिनियमको भ्यालेन्सी कति हुन्छ भनेको छ। भ्यालेन्सी क्रिस क्रस हुन्छ विद्यार्थी भाइ बहिनीहरू। एल्युमिनियमको तल केही छैन भने 1 त छ, क्लोरिनको साइडमा 3 छ भनेपछि 3 एल्युमिनियमको हो र 1 चाहिँ क्लोरिनको हो। इन AlCl3 aluminium क्लोराइडमा हामीले के पाउँछौँ त? 3 atom of chlorine combine with 1 atom of aluminium. एल्युमिनियमको एउटा एटमसँग क्लोरिनको 3वटा एटम कम्बाइन भएको छ। So the valency of aluminium is 3। यसको अर्थ के हो त? एल्युमिनियमको भ्यालेन्सी 3 हुन्छ। सिमिलरली एनदर पोइन्ट रहेको छ, find out the valency of hydrogen and phosphate in phosphoric acid. Phosphoric acid H3PO4मा hydrogen र फोस्फेटको भ्यालेन्सी कति हुन्छ भनेको छ। फोस्फेट भनेको PO4 minus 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 हो भने हाइड्रोजन H भइहाल्यो। सो हाइड्रोजनको तल रहेको 3 भनेको फोस्फेटको हो, फोस्फेटको तल त PO4 whole 1 हुन्छ, त्यस कारणले 1 चाहिँ हाइड्रोजनको भ्यालेन्सी हुने भयो। In H3PO4 3 atoms of hydrogen combine with 1 phosphate radical. H3PO4मा 3वटा hydrogen एटमले एउटा फोस्फेट रेडिकलसँग कम्बिनेसन गरेको छ। So the valency of phosphate is 3। यसको अर्थ के भयो त? फोस्फेटको भ्यालेन्सी 3 हुन्छ भने that of hydrogen is 1 र हाइड्रोजनको भ्यालेन्सी चाहिँ 1 हुन्छ। क्वेसन नम्बर 1 रहेको छ, the valency of chlorine is 1 why? क्लोरिनको valency 1 हुन्छ किन भनेको छ। हामीले सिम्पली के सम्झिनुपर्छ भने क्लोरिनको आउटरमोस्ट सेलमा 7वटा इलेक्ट्रोन हुन्छ, यसलाई अक्टेट फुलफिल गर्न एउटा इलेक्ट्रोन भए पुग्छ। सो यसले मेटलहरूबाट एउटा इलेक्ट्रोन लिन्छ र आफ्नो अक्टेट फुलफिल गरेर स्टेबिलिटी गेन गर्छ। त्यही भएर क्लोरिनको भ्यालेन्सी सिम्पली 1 हुन्छ। The valency of chlorine is 1 as its atom gain 1 electron from the atom of other element during a chemical reaction to gain a stable electronic configuration. Electronic configuration table of first 20 elements. विद्यार्थी भाइ बहिनीहरू, सुरुका 20वटा एलिमेन्ट्सहरूको सेलको बेसिसमा इलेक्ट्रोनिक कन्फिगरेसन मैले यहाँ राखेको छु। Serial number, element, symbol, atomic number, KLMN shell. First shell K shell हो, सेकेन्ड सेल एल सेल हो, थर्ड सेल एम सेल हो, फोर्थ सेल एन सेल हो। फर्स्ट सेल के सेलमा म्याक्सिमम दुईटा इलेक्ट्रोन रहन्छ, सेकेन्ड सेल एल सेलमा maximum 8 electron, third shell M सेलमा हामीले पढ्ने चाहिँ म्याक्सिमम 8 इलेक्ट्रोन र फोर्थ सेलमा दुईटा इलेक्ट्रोन रहन्छ 20सम्म पुग्दाखेरि। सो हाइड्रोजन यो फर्स्ट नम्बरमा पर्ने सिम्बोल एच हो, एटोमिक नम्बर 1 हो भने के सेलमा दुईटा इलेक्ट्रोन, एउटा मात्रै इलेक्ट्रोन हुन्छ हाइड्रोजनमा, सो त्यो के सेलमा नै गयो। त्यसै गरी हिलियममा जाँदाखेरि सिम्बोल HE, atomic number 2 हो भने के सेलमा म्याक्सिमम दुईटा इलेक्ट्रोन रहन्छ र हिलियमको दुईटा इलेक्ट्रोन के सेलमै जाने भयो। तर जब हामी लिथियममा जान्छौँ, लिथियमको सिम्बोल एलआई र एटोमिक नम्बर 3 हो भने के सेलमा दुईटा इलेक्ट्रोन गयो, यसमा रहेको एउटा इलेक्ट्रोन चाहिँ अब एल सेलमा जाने भयो। Likewise beryllium, boron, carbon, nitrogen, oxygen, फ्लोरिनसम्म जाँदाखेरि नो प्रब्लम। नियनमा जाँदा पनि हेर्नुहोस् त, नियन एनीमा जाँदाखेरि एउटा इलेक्ट्रोन थपिँदै आएको त हो, हेर्नुहोस् त के सेलमा सेम छ, एल सेलमा एउटा इलेक्ट्रोन थपिँदै गएको छ। जब हामी नियनमा पुग्छौँ, एटोमिक नम्बर 10 हो नियनको भने यसको के सेलमा दुईटा इलेक्ट्रोन गयो, एल सेलमा 8वटा इलेक्ट्रोन गयो। हामीलाई यो थाहा छ सेकेन्ड सेलमा म्याक्सिमम 2 इलेक्ट्रोन रहन्छ भनेपछि अब बाँकी बसेको इलेक्ट्रोनहरू एम सेलमा जानु पर्यो। सो सोडियमबाट चाहिँ एम सेलमा पनि इलेक्ट्रोनको इन्ट्री हुन्छ। सो सोडियम 11 नम्बरमा छ, number of proton 11, number of neutron 12 र इलेक्ट्रोनको नम्बर 11 नै हुन्छ। सो सिम्बोल एनए भइहाल्यो, न्याट्रियम भन्ने शब्दबाट आएको भएर सिम्बोल एनए दिएको हो। यहाँ हामीले के थाहा पाउनुपर्छ भने सोडियम र पोटासियमको चाहिँ सिम्बोल हामीले सोचे जस्तो हुँदैन।
सो न्याट्रियम भन्ने शब्दबाट सोडियम ओरिजिनेट भयो र क्यालियम भन्ने शब्दबाट पोटासियम ओरिजिनेट भयो र सिम्बोल चाहिँ सोही अनुरूप दिँदाखेरि थोरै हामीले यहाँ प्रब्लम पाउँछौँ। र एटोमिक नम्बर 11 रहन्छ सोडियमको, के सेलमा दुईवटा इलेक्ट्रोन, एल सेलमा 8, टोटल 10 भयो। 11 पुग्नको लागि अझ एउटा इलेक्ट्रोन चाहियो, सो त्यो चाहिँ एम सेलमा जाने भयो। Likewise magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine, आर्गनसम्म आउँदाखेरि तपाईँले के पाउनुहुन्छ त? एउटा एउटा इलेक्ट्रोन एम सेलमा थपिँदै आएको पाउनुहुन्छ भने के र एलमा सिमिल्यारिटी पाउनुहुन्छ। तर जब 19 नम्बरको पोटासियममा आउनुहुन्छ, दुईवटा इलेक्ट्रोन के सेलमा जान्छ, आठवटा इलेक्ट्रोन एल सेलमा जान्छ, आठवटा इलेक्ट्रोन एम सेलमा जान्छ। अब बाँकी बस्यो कति त? 2 + 8 10, 10 8 18, हामी पुग्नुपर्ने 19मा। सो एउटा इलेक्ट्रोन चाहिँ एन सेलमा अर्थात् फोर्थ सेलमा जाने भयो। लाइकवाइज क्याल्सियमको केसमा चाहिँ दुईवटा इलेक्ट्रोन फोर्थ सेलमा जान्छ। यसरी हामीले इलेक्ट्रोनिक कन्फिगुरेसन सेलको बेसिसमा लेख्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। ल, अब पनि हामी चर्चा गर्दैछौँ भेरिएबल भ्यालेन्सीको। What is variable valency? The occurrence of multiple valencies of an element is called variable valency. कुनै पनि एलिमेन्टको एकभन्दा बढी भ्यालेन्सी अथवा भेरिएबिलिटी हामीले पाउँछौँ भ्यालेन्सीमा भने त्यसलाई नै भेरिएबल भ्यालेन्सी भनिन्छ। इन फेरस क्लोराइड, FeCl2 चाहिँ फेरस क्लोराइड हो। Valency of iron is 2। किन त? दुईटा क्लोरिन एटम एउटा आइरन एटमसँग कम्बाइन भएको छ, सो आइरनको भ्यालेन्सी 2 हुने भयो। Similarly in FeCl3, that means ferric chloride, valency of iron is 3, अर्थात् तिनवटा क्लोरिन एटम एउटा आइरन एटमसँग कम्बाइन भएको छ, सो आइरनको भ्यालेन्सी 3 हुने भयो। That means iron has multiple valencies 2 and 3। यसबाट हामी के क्लियर हुन्छौँ भने एउटै स्पेसिस, एउटै केमिकल सब्सट्यान्स आइरनको चाहिँ एकभन्दा बढी भ्यालेन्सी सम्भव हुँदो रहेछ, जसलाई हामी भेरिएबल भ्यालेन्सी भन्ने गर्दछौँ। सो आइरनको चाहिँ 2 अथवा 3 दुईवटा भ्यालेन्स स्टेट रहन सक्दो रहेछ। अब हामीले के बुझ्नु पर्यो भने भेरिएबल भ्यालेन्सी चाहिँ जनरली ट्रान्जिसन मेटलहरू डी ब्लकका एलिमेन्ट्सहरूमा हामीले बढी पाउँछौँ र भेरिएबल भ्यालेन्सीमा जुन अस स्टेट हुन्छ नि, जस्तो मैले अघि भने यो FeCl2 ferrous state हो, अस भनेको लास्टमा हेर्नुहोस् त युएस हाम्रो। त्यसै गरी फेरिक क्लोराइडमा लास्टमा के आउँछ त? आइसी आउँछ, इन्डियन करेन्सी। कुन पैसा ठुलो त ल भन्नुहोस् त? अफकोर्स इन्डियन करेन्सी ठुलो हुन्छ, किनभने 160 रुपियाँ नेपाली रुपियाँ दियौँ भने हामीले 100 रुपियाँ इन्डियन करेन्सी पाउँछौँ। त्यस कारणले आइसी भ्यालेन्सी स्टेट भनेको ठुलो भ्यालेन्सी स्टेट हो भने अस भ्यालेन्सी स्टेट भनेको सानो भ्यालेन्सी स्टेट हो। The existence of variable valency of element means that they can give, take or share a different number of electrons with different atoms or different radical. Similarly, हामीले के बुझ्नुपर्छ भने भेरिएबल भ्यालेन्सीको सामान्य अर्थ के हो भने कुनै पनि एलिमेन्ट्सले यदि भेरिएबल भ्यालेन्सी सो गर्छ भने त्यो एलिमेन्टको केसमा इलेक्ट्रोन लिने, दिने अथवा सेयर गर्न सक्ने पोसिबिलिटी फरक फरक तरिकाको हुन सक्छ, एउटा मात्रै पोसिबिलिटी रहँदैन। The transitional elements in the modern periodic table show variable valency because they have two incomplete outer shells. र ट्रान्जिसन एलिमेन्ट्सहरू अर्थात् डी ब्लकमा बिलङ गर्ने एलिमेन्ट्सहरू जुन एस र पीको बिचमा पर्छ ती एलिमेन्ट्सहरूको केसमा चाहिँ हामीले भेरिएबल भ्यालेन्सी पाउन सक्छौँ। हामीले जनरली डी ब्लकका एलिमेन्ट्सहरूको बारेमा डिटेल पढ्नु पर्दैन विद्यार्थी भाइ बहिनीहरू 9 क्लासमा, तर हामीले थोरै इन्ट्रोडक्सन चाहिँ 10 क्लासमा चाहिँ पढ्नेछौँ। यिनीहरूको आउटरमोस्ट सेलमा रहेका दुईटा सेलहरू इन्कम्प्लिट हुन्छन्, जसले गर्दा यिनीहरूको भ्यालेन्सी चाहिँ भेरिएबल नेचरको हुन्छ। Note, the most abundant type of atom in the universe is the hydrogen atom. यस ब्रह्माण्डमा पाइने सबैभन्दा एबुन्ड्यान्ट अथवा ठुलो मात्रामा प्रेजेन्ट रहेको एटम चाहिँ कुन टाइपको एटम हो त? हाइड्रोजन एटमको टाइपका एटमहरू हुन्। Now element, lower valency and higher valency. एउटा यो भेरिएबल भ्यालेन्सीलाई सो गर्ने टेबल राखेको छु मैले विद्यार्थी भाइ बहिनीहरू। जस्तो element copper, mercury, gold, iron र टिनमा हामीले लोवर भ्यालेन्सी स्टेट र हायर भ्यालेन्सी स्टेट भएका रेडिकलहरू र त्यसको भ्यालेन्सीको बारेमा स्टडी गर्न सक्छौँ। जस्तो कपरको केसमा क्यू प्लस सियु प्लस हुन्छ र भ्यालेन्सी 1 हुन्छ भने यसको रेडिकल चाहिँ अर्को रेडिकल हायर भ्यालेन्सी स्टेटमा चाहिँ क्युप्रिक हुन्छ सियु प्लस प्लस र भ्यालेन्सी 2 हुन्छ। मैले अघि नै भनेको छु लास्टमा युएस आउने भनेको हाम्रो देशको करेन्सी सानो छ, लास्टमा आइसी आउने भनेको इन्डियन करेन्सी ठुलो हुन्छ। सो भ्यालेन्सी 1 छ भने त्यो अस हुँदो रहेछ क्युप्रस र भ्यालेन्सी 2 छ भने क्युप्रिक हुँदो रहेछ। त्यसै गरी मर्करीको केसमा मर्क्युरस एचजी प्लस चाहिँ valency 1, mercuric Hg plus plus valency 2 हुन्छ। त्यसै गरी गोल्डको केसमा औरस एयु भ्यालेन्सी 1 हुन्छ भने auric AU plus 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 valency 3 हुन्छ। त्यसै गरी आइरनको केसमा फेरस छ भने एफई प्लस प्लस भ्यालेन्सी 2 हुन्छ, फेरिक छ भने Fe plus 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 valency 3 हुन्छ। त्यसै गरी टिनको केसमा स्ट्यानस हुँदाखेरि भ्यालेन्सी 2 हुन्छ एसएन प्लस प्लस भने स्ट्यानिक हुँदा चाहिँ भ्यालेन्सी 4 हुन्छ SN plus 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 plus. Now Duplet and duplet rule. अब भने हामी डुप्लेट के हो र डुप्लेटको नियम के हो भन्ने बारेमा कुरा गर्दैछौँ। The arrangement of two electrons in the K shell of helium atom is called a duplet state. Simply duplet भनेको चाहिँ आउटरमोस्ट सेलमा दुईटा इलेक्ट्रोन हुने अवस्था हो, पर्टिकुलरली के सेलमा, अरू सेलको केसमा दुईटा इलेक्ट्रोन भएर हुँदैन। अर्थात् यदि कुनै पनि एलिमेन्ट्सको इलेक्ट्रोनिक कन्फिगरेसन अथवा एटमिक स्ट्रक्चर लेख्दै गर्दा एउटा मात्रै के सेल मात्रै छ र के सेलमा दुईवटा इलेक्ट्रोन छ भने त्यस्तो खालको कन्फिगरेसन अथवा एटम चाहिँ स्टेबल हुन्छ। जस्तो हिलियम 2 नम्बरमा पर्छ, यसमा दुईवटा इलेक्ट्रोन हुन्छ र हिलियममा के सेलमा मात्रै इलेक्ट्रोन फुलफिल्ड भएको हुन्छ, दुईवटा इलेक्ट्रोन। त्यस कारणले हिलियम एटम चाहिँ डुप्लेट स्टेटमा रहेको हुन्छ। Inert gases like helium remain in atomic form. यही कारणले गर्दा नै इनर्ट ग्यास जस्तो हिलियम चाहिँ एटोमिक फर्ममा एक्जिस्ट गर्न सक्छ। Similarly, some elements like hydrogen and lithium try to maintain two atomic structure of helium electrons in the shell K, that means last shell, either by transferring or sharing electron, which is called the duplet rule. त्यसै गरी हाइड्रोजन र लिथियमले पनि हिलियमले जस्तै गरी इलेक्ट्रोनिक कन्फिगरेसन गेन गर्न खोज्छ। जस्तो हाइड्रोजनको आउटरमोस्ट सेलमा एउटा इलेक्ट्रोन हुन्छ, यसले चाहिँ यदि एउटा इलेक्ट्रोन लियो भने त के सेलमा दुईवटा इलेक्ट्रोन हुने भयो र यो डुप्लेट स्टेटमा जाने भयो। त्यसै गरी लिथियमको चाहिँ के सेलमा दुईवटा इलेक्ट्रोन र एल सेलमा एउटा इलेक्ट्रोन हुन्छ। यदि एल सेलमा भएको एउटा इलेक्ट्रोन यसले अरूलाई डोनेट गरिदियो भने अब के सेल मात्रै बाँकी रहन्छ र के सेलमा दुईवटा इलेक्ट्रोन रहन्छ। दुईवटा इलेक्ट्रोन रहने अवस्था भनेको त डुप्लेट अवस्था हो। सो डुप्लेट चाहिँ के हुन्छ त? हिलियमको लागि स्टेबल हुन्छ। The tendency of elements by which they try to maintain two electrons in their valence shell, that means last shell, either by transferring or sharing electron is called the duplet rule. र कुनै पनि एलिमेन्ट्सले के सेलमा अर्थात् भ्यालेन्स सेलमा रहेको इलेक्ट्रोनको सङ्ख्या 2 बनाएर स्टेबिलिटी गेन गर्न ट्राई गर्छ भने त्यसलाई नै हामी के भन्छौँ त? डुप्लेट रुल भन्छौँ। त्यो टेन्डेन्सी चाहिँ डुप्लेट रुल हो। अर्थात् कुनै पनि एलिमेन्ट्सले स्टेबिलिटी गेन गर्नको लागि भ्यालेन्स सेलमा दुईवटा इलेक्ट्रोन मेन्टेन गर्न ट्राई गर्छ र त्यो चाहिँ इलेक्ट्रोनलाई ट्रान्सफर गरेर, सेयर गरेर अथवा इलेक्ट्रोन चाहिँ विभिन्न तरिकाबाट लेनदेन गरेर चाहिँ दुईवटा इलेक्ट्रोन बनाउन ट्राई गर्छ के सेलमा भने that is duplet rule. ल, अब एउटा क्वेसनमा जाउँ विद्यार्थी भाइ बहिनीहरू। A helium atom remains stable in its atomic form, why? Helium atom चाहिँ एटोमिक फर्ममा पनि स्टेबल रहन्छ, एटमको रूपमा HE stable रहन्छ किन भन्ने प्रश्न रहेको छ। Since helium atom has a duplet state, helium एटममा के हुन्छ त? डुप्लेट अवस्था रहन्छ। It doesn't take part in a chemical reaction, जसले गर्दा यो केमिकल रियाक्सनमा भाग लिँदैन, and remains stable in its atomic form, जसले गर्दा चाहिँ यो एटोमिक फर्ममा पनि स्टेबल रहन्छ। सिमिलरली एनदर पोइन्ट रहेको छ octet and octet rule. Octet के हो र अक्टेटको नियम के हो त? The state of having 8 electrons in the valence shell, that means last shell of an atom, is called the octet state. कुनै पनि एलिमेन्ट्सको के सेलभन्दा बाहेकको अवस्थामा यदि आउटरमोस्ट सेलमा अर्थात् भ्यालेन्स सेलमा 8वटा इलेक्ट्रोन रहन्छ र स्टेबिलिटी गेन गर्छ भने त्यो चाहिँ अक्टेट स्टेट हो। The presence of 2 electrons in helium He and 8 electrons in neon, argon, krypton, xenon, radon is the main cause of stability of these elements. र हिलियमको केसमा आउटरमोस्ट सेलमा दुईटा इलेक्ट्रोन रहन्छ, डुप्लेट स्टेट भन्छौँ भने त्योभन्दा बाहेक अरू इनर्ट ग्यासहरू जस्तो नियन, आर्गन, क्रिप्टन, जेनन, ऱ्याडनको आउटरमोस्ट सेलमा 8वटा इलेक्ट्रोन रहन्छ, जसले गर्दा यिनीहरू स्टेबल रहन्छन्। त्यसलाई नै हामी अक्टेट भन्ने गर्छौँ। Hence they have zero combining capacity or valency. कुनै पनि एलिमेन्ट्स आफैमा पूर्ण छ, मलाई चाहिने जति सबै कुरा मैसँग छ भने मैले अरूसँग लिनु नि पर्दैन, मैले अरूलाई दिनु नि पर्दैन, त्यस कारणले गर्दा म के हुन्छु त? स्टेबल हुन्छु। The tendency of elements by which they try to maintain 8 electrons in their valence shell, that means last shell, either by transferring or sharing electron is called the octet rule. कुनै पनि एलिमेन्ट्सले के सेलभन्दा बाहेक अरू सेलहरूमा आउटरमोस्ट सेलमा अर्थात् भ्यालेन्स सेलमा 8वटा इलेक्ट्रोन मेन्टेन गरेर आफू स्टेबल बन्न ट्राई गर्छ भने त्यसलाई नै हामी के भन्छौँ त? अक्टेट रुल भन्छौँ। र यो पोसिबल कसरी हुन सक्छ? इलेक्ट्रोनलाई लिने अथवा दिने गरेर अथवा इलेक्ट्रोनको सेयरिङबाट सम्भव हुन सक्छ। Now radical, which is also called ion. Radicals are charged atoms or group of atoms having a common charge which acts as a single unit during a chemical reaction. Radical भन्नाले सामान्यतया चार्ज भएका एटमहरू अथवा ग्रुप अफ एटम हुन् जसमा एउटा कमन चार्ज रहेको हुन्छ र जसले रियाक्सनको टाइम फ्रेममा चाहिँ सिङ्गल युनिटको रूपमा रोल प्ले गर्न सक्दछ। They have either a positive charge or a negative charge. र रेडिकलमा कि पोजिटिभ चार्ज हुन्छ कि नेगेटिभ चार्ज हुन्छ। Hence they do not occur in free form and make different type of compound. यही कारणले गर्दा यिनीहरू फ्री फर्ममा एक्जिस्ट गर्दैन र फरक फरक खालका कम्पाउन्डहरू दिन सक्छ, अर्थात् रेडिकलहरू कम्बिनेसनमा गएर नयाँ कम्पाउन्ड दिन सक्छ। Question number 3, radicals are highly reactive, why?
ऱ्याडिकलहरू एकदमै रियाक्टिभ नेचरका हुन्छन् किन भन्ने प्रश्न रहेको छ। Radicals are the charged particles formed by losing or gaining electrons. सामान्यतया ऱ्याडिकल भनेको इलेक्ट्रोनको लस अथवा गेनबाट फर्मेसन हुन्छ। They try to pair their unpaired electrons. यही कारणले गर्दा अनपेयर रहेको इलेक्ट्रोनहरू यिनीहरूले पेयरिङ गर्न ट्राई गर्छ। So radicals are highly reactive and least stable. यही कारणले गर्दा ऱ्याडिकलहरू एकदमै रियाक्टिभ नेचरका हुन्छन् र कम स्टेबल हुन्छन्। Now types of ions or radicals. आयोनको type अथवा ऱ्याडिकलका टाइपहरूको बारेमा कुरा गरौँ विद्यार्थी भाइ बहिनीहरू। Based on an electric charge, radicals are of two types. कस्तो खालको चार्ज छ, प्लस चार्ज छ कि माइनस चार्ज छ भन्ने बेसिसमा चाहिँ ऱ्याडिकलहरू दुई खालका छन्। Number first, electropositive radical or basic radical, अर्थात् पोजिटिभ चार्ज भएको र बेसबाट आएका ऱ्याडिकलहरूलाई हामी बेसिक ऱ्याडिकल्स भन्ने गर्दछौँ। The atoms or group of atoms that have a positive charge in them are called electropositive radicals or basic radicals. ती एटम अथवा ग्रुप अफ एटम जसमा आफूमा पोजिटिभ चार्ज रहेको छ त्यसलाई नै हामी इलेक्ट्रोपोजिटिभ ऱ्याडिकल अथवा बेसिक ऱ्याडिकल भन्ने गर्दछौँ। Some of the electropositive radicals with valencies are given below. केही इलेक्ट्रोपोजिटिभ ऱ्याडिकल र तिनीहरूको भ्यालेन्सी चाहिँ तल दिइएको छ। विद्यार्थी भाइ बहिनीहरू, यो सम्झनालाई अब हामीले एउटा लजिक के लगाउन सक्छौँ भने, जस्तो अल्काली मेटल्सहरू ग्रुप फर्स्टमा रहेका मेटलहरूको भ्यालेन्सी 1 हुन्छ, त्यसै गरी हाइड्रोजनको पनि भ्यालेन्सी 1 हुन्छ। यो एउटा सम्झने तरिका हो। मोनोभ्यालेन्ट भनेको भ्यालेन्सी 1 हुने स्टेट, बाइभ्यालेन्ट भनेको भ्यालेन्सी 2 हुने स्टेट, ट्राइभ्यालेन्ट भनेको भ्यालेन्सी 3 हुने स्टेट र टेट्राभ्यालेन्ट भनेको भ्यालेन्सी 4 हुने स्टेट। र हामीले के बुझ्नुपर्छ भने यो हाइड्रोजन बाहेक अरू स्पेसिसहरू सबै बेसबाट आउँछ। जस्तो NaOH टुक्रियो भने Na plus plus OH minus दिन्छ। सो Na plus कहाँबाट आयो त? बेसबाट आयो। त्यस कारणले यी ऱ्याडिकलहरू बेसिक ऱ्याडिकल हुन्। र अब हामीले के सम्झनुपर्छ भने जतिवटा पोजिटिभ चार्ज छ यिनीहरूको भ्यालेन्सी त्यति नै हुन्छ। So hydrogen H plus, lithium Li plus, sodium Na plus, potassium K plus, ammonium NH4 plus, caesium Cs plus, these are monovalent, किनभने प्लस चार्ज एउटा मात्रै छ। त्यसै गरी बाइभ्यालेन्ट भन्नाले बेरिलियम बी प्लस प्लस दुईटा positive charge, magnesium Mg plus plus, calcium Ca plus plus, barium Ba plus plus, zinc Zn plus plus, nickel Ni plus plus, manganese Mn plus plus, trivalent अन्तर्गत boron B plus plus plus, aluminium Al plus plus plus, chromium Cr plus plus plus, manganese Mn plus plus plus. यहाँ हेर्नुहोस् त, म्याङ्गानसको +2 स्टेट, म्याङ्गानिकको +3 स्टेट हामीले देख्न सक्छौँ। त्यसै गरी स्ट्यानसको हामीले कति पाउँछौँ त? जनरली स्ट्यानस फर्महरू चाहिँ लेस स्टेबल हुन्छ, स्ट्यानिक फर्म नै मोर स्टेबल हुन्छ। स्ट्यानिक फर्मको चाहिँ SN plus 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 हुन जान्छ, plumbing Pb plus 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 हुन्छ। त्यसै गरी silicon Si plus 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 हुन्छ। अर्थात् tetravalence valency 4, trivalent valency 3, bivalent valency 2, monovalent valency 1। यदि हामीसँग चार्ज नोन छ भने यस्ता केसमा चाहिँ ऱ्याडिकलहरूको अथवा आयनहरूको भ्यालेन्सी सजिलैसँग नोन हुन सक्छ। त्यसै गरी इलेक्ट्रोनेगेटिभ ऱ्याडिकल रहेको छ। Electronegative radicals or acidic radicals. Electronegative भन्ने बित्तिकै चार्ज नेगेटिभ भएका, एसिडिक भन्ने बित्तिकै एसिडबाट ओरिजिनेट भएका आएका। The atom or group of atoms that have a negative charge in them are called electronegative radical or acidic radicals. Simply atom अथवा ग्रुप अफ एटम जसमा चाहिँ नेगेटिभ चार्ज रहेको हुन्छ र अथवा रेडिकलहरू चाहिँ एसिडबाट आएका हुन्छन् भने तिनीहरूलाई हामी इलेक्ट्रोनेगेटिभ रेडिकल अथवा एसिडिक रेडिकल भन्ने गर्छौँ। Some examples of electronegative radicals are given aside. र केही इक्जाम्पलहरू तल साइडमा रहेको छ। अब मैले तपाईँलाई एउटा कुरा जोडेँ, जस्तो HCl hydrochloric acid टुक्रियो भने H plus plus Cl minus दिन सक्छ। सो Cl minus कहाँबाट आयो त? एसिडबाट आयो। त्यस कारणले गर्दा क्लोराइड चाहिँ के हो त? एसिडबाट आएको एसिडिक रेडिकल हो। अब यहाँ पनि हामीले मोनोभ्यालेन्ट भ्यालेन्सी 1 हुने, बाइभ्यालेन्ट भ्यालेन्सी 2 हुने, ट्राइभ्यालेन्ट भ्यालेन्सी 3 हुने स्टेट पाउँछौँ। र विद्यार्थी भाइ बहिनीहरू, तपाईँले के सम्झिनुपर्छ भने यो मोनोभ्यालेन्ट स्टेटहरूमा अथवा बाइभ्यालेन्ट अथवा ट्राइभ्यालेन्ट स्टेटमा रहे पनि भ्यालेन्सी चाहिँ हामीले के पाउँछौँ त भन्दा यिनीहरूको केसमा चाहिँ भ्यालेन्सी हामीले चेन्ज भएको पाउँदैनौँ, अर्थात् यिनीहरू चेन्ज हुँदैनन्। मोनोभ्यालेन्ट 1 हुन्छ, बाइभ्यालेन्टको 2 हुन्छ, ट्राइभ्यालेन्टको 3 हुन्छ र यिनीहरूको नाम चाहिँ चेन्ज हुन्छ। जस्तो फ्लोरिनबाट फ्लोराइड, क्लोरिनबाट क्लोराइड, ब्रोमिनबाट ब्रोमाइड, यसरी नाम चेन्ज भएको पाउँछौँ। Fluoride F minus, chloride Cl minus, bromide Br minus, nitrite NO2 minus, nitrate NO3 minus, cyanide CN minus, hydroxide OH minus, chlorate ClO3 minus, bisulphate HSO4 minus, bicarbonate HCO3 minus, oxide O minus minus, sulphide H minus minus, sulphite SO3 minus minus, sulphate SO4 minus minus, carbonate CO3 minus minus, zincate ZnO2 minus minus, silicate SiO3 minus minus, peroxide O2 minus minus, dichromate Cr2O7 minus minus, thiosulphate H2O3 minus minus, त्यसै गरी nitride N minus minus minus, phosphide P minus minus minus, phosphite PO3 minus minus minus, phosphate PO4 minus minus minus. यहाँ केही नामहरूमा तपाईँहरू झुकिन सक्नुहुन्छ, त्यो कुरालाई विशेष ख्याल गर्नुहोला। जस्तो नाइट्राइट नाइट्रेट, त्यसै गरी नाइट्राइड, त्यसै गरी सल्फाइड सल्फाइट सल्फेट, त्यसै गरी फोस्फाइड फोस्फाइट र phosphate. Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment in comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on the discussion of another part of the same unit. This much for today. Bye bye. Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 9 science unit 14 atomic structure and chemical bonding part 2nd. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we'll begin the discussion of today. आजको लागि पहिलो पोइन्ट रहेको छ विद्यार्थी भाइ बहिनीहरू, chemical bond. Losing, gaining or sharing electrons by an atom to obtain a stable electronic configuration is the main cause of chemical reactions. कुनै पनि केमिकल रियाक्सन हुनुको मुख्य कारण के हो त भन्दा कुनै पनि एटमले इलेक्ट्रोन लस गर्ने अथवा गेन गर्ने अथवा सेयर गर्ने, यही कारणले गर्दाखेरि उक्त एटमले स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन लिन सक्छ र त्यही स्टेबिलिटी गेन गर्ने प्रोसेसको थ्रुबाट नै केमिकल रियाक्सन अकर हुन सक्छ। The force of attraction by which atoms are held together in a molecule is called a chemical bond. र त्यो फोर्स अफ अट्र्याक्सन जसले कुनै पनि एउटा एटमलाई अर्को एटमसँग मोलिक्युल फर्मेसनको टाइममा चाहिँ सँगै जोडेर राख्ने काम गर्दछ, त्यसलाई चाहिँ केमिकल बोन्ड भनिन्छ। For example, in CH4, that means methane, one atom of carbon and four atoms of hydrogen are held together by a bond. हामीले यदि मिथेनको केसमा हेर्ने हो भने एउटा कार्बन र चारवटा हाइड्रोजन एटम एकअर्कामा चाहिँ बोन्डको थ्रुबाट जोडिएका हुन्छन्, अर्थात् लिङ्क्ड भएका हुन्छन्। There are various types of chemical bonds, but we'll discuss electrovalent and covalent bonds only. खासमा केमिकल बोन्ड विभिन्न नेचरका छन्, तर हामीले क्लास 9 मा भने जस्ट केमिकल बोन्डका दुईवटा मेजर टाइप इलेक्ट्रोभ्यालेन्ट र कोभ्यालेन्ट बोन्डको बारेमा डिस्कसन गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, साइडमा रहेको फिगर हेर्नुहोला, यो मिथेनको स्ट्रक्चर हो। हामीले यहाँ के पाउँछौँ त, सेन्टरमा कार्बन रहेको छ, चारतिर चाहिँ हाइड्रोजन एटम बोन्डेड छ र यहाँनिर हामीले के पाउँछौँ भने हाइड्रोजन कार्बन हाइड्रोजनको बिचको यो बोन्ड एङ्गल 109.5 डिग्रीको पाउँछौँ र यो चाहिँ स्ट्रक्चरल फ्रेमवर्क हो जुन चाहिँ हामीले कार्बन हाइड्रोजन सो गरेको छौँ भने अर्को केसमा चाहिँ स्ट्रक्चरलाई हामीले जस्ट रिप्रेजेन्टेटिभ वेमा कार्बन हाइड्रोजन नभनिकन रिप्रेजेन्टेसनको लागि यसरी सो गर्न सक्छौँ। बिचमा रहेको कार्बन र यो साइडका चारवटा चाहिँ हाइड्रोजन हुन् भने यो बिचको चाहिँ बोन्ड हो। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हाइड्रोजनबाट थोरै र कार्बनबाट थोरै सेयरिङ भएको छ इलेक्ट्रोन, त्यस कारणले यो बोन्ड चाहिँ कोभ्यालेन्ट नेचरको बोन्ड हुन्छ। सो बोन्ड दुई खालका छन्, केमिकल बोन्ड अर्थात् इन्टरेक्सन हो। यो इन्टरेक्सन दुई तरिकाले हुन सक्दो रहेछ। त्यो के हो भने जस्तो कसैले कम्प्लिटली अर्कोलाई दिएर अनि नेक्स्ट एटमले चाहिँ अर्कोसँग लियो भने, अर्थात् एउटाले दिने र अर्कोले लिने भयो भने त्यस्तो अवस्थामा इलेक्ट्रोभ्यालेन्ट अथवा आयोनिक बोन्ड बन्छ। तर यदि दुईटैले बराबरी रोल प्ले गरेर बोन्ड बन्यो भने त्यो चाहिँ कोभ्यालेन्ट बोन्ड हुन्छ। ओके, अब आजको लागि सबैभन्दा पहिलो टाइप अफ बोन्ड रहेको छ इलेक्ट्रोभ्यालेन्ट बोन्ड, जसलाई हामी आयोनिक बोन्ड पनि भन्ने गर्छौँ विद्यार्थी भाइ बहिनीहरू, किनभने यहाँ पोजिटिभ र नेगेटिभ चार्ज आयोन्सको फर्मेसन हुन्छ। The chemical bond which is formed by the transfer of electrons from the valence shell of metal to the valence shell of a non-metal is called an electrovalent bond. Simply त्यो केमिकल बोन्ड जो चाहिँ इलेक्ट्रोनको सेयरिङबाट नभइकन इलेक्ट्रोनको ट्रान्सफरिङबाट फर्मेसन हुन्छ, अर्थात् एउटाले इलेक्ट्रोन लस गर्छ र अर्कोले इलेक्ट्रोन गेन गर्छ भने त्यस्तो अवस्थामा बनेको बोन्डलाई चाहिँ इलेक्ट्रोभ्यालेन्ट बोन्ड अथवा आयोनिक बोन्ड भनिन्छ। सिम्पली मेटलको भ्यालेन्स सेल अर्थात् आउटरमोस्ट सेलबाट इलेक्ट्रोन लस हुन्छ र त्यो इलेक्ट्रोनलाई नन मेटलको आउटरमोस्ट सेल अथवा सिम्पली नन मेटलले के गर्छ त भ्यालेन्स सेलमा गेन गर्छ भने त्यस्तो अवस्थामा बन्ने बोन्ड चाहिँ इलेक्ट्रोभ्यालेन्ट बोन्ड हो। The compounds which are formed by the transfer of electrons from a metal to a non-metal are called electrovalent compounds. र ती सबै कम्पाउन्डहरू जहाँ मेटलले नन मेटललाई इलेक्ट्रोन दिएर बोन्ड बनेको हुन्छ त्यसलाई चाहिँ के भनिन्छ त? इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड भनिन्छ। They contain electrovalent bond र इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्डहरूको केसमा चाहिँ इलेक्ट्रोभ्यालेन्ट अथवा आयोनिक बोन्ड रहेको हुन्छ। For example sodium chloride NaCl, potassium chloride KCl, calcium chloride CaCl2, magnesium chloride MgCl2, calcium oxide CaO etc. During electrovalent bonding, metal loss their electrons and acquire positive charge, that is cation. जसले अरूलाई इलेक्ट्रोन दिन सक्छ त्यो धनी हो। धनी सधैँभरि पोजिटिभली चार्ज हुन्छ र पोजिटिभली चार्ज स्पेसिस के हो त? क्याटायन हो। Similarly, non metals gain electron and acquire negative charge, that is anion. त्यसै गरी नन मेटलले मेटलले लस गरेको इलेक्ट्रोनलाई गेन गर्छ। अरूसँग लोन लिने व्यक्ति सधैँभरि गरिब हुन्छ। गरिबलाई हामी सिम्पली नेगेटिभ चार्जले सो गर्छौँ। सो नेगेटिभली चार्ज स्पेसिसहरू चाहिँ एनायन हुन्। In between these opposite charge there is a force of attraction which is called the electrostatic force of attraction. र यसरी अपोजिटली चार्ज स्पेसिसहरूको बिचमा चाहिँ फोर्स अफ अट्र्याक्सन रहेको हुन्छ, अर्थात् क्याटायन र एनायनको बिचमा रहेको फोर्स अफ अट्र्याक्सनलाई चाहिँ इलेक्ट्रोस्ट्याटिक फोर्स अफ अट्र्याक्सन पनि भनिन्छ। Now the characteristics of electrovalent or ionic compounds. त्यसो भए हामीले आयोनिक अथवा इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्डलाई कसरी चिन्ने त? They have high melting and boiling points. यिनीहरूको मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट एकदमै धेरै हुन्छ। They conduct electricity in a molten state or aqueous solution. त्यसै गरी यिनीहरूले पगालिएको अवस्थामा अथवा पानीमा सोल्युसन बनाइएको अवस्थामा चाहिँ के गर्न सक्छ त? इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ। They dissolve in water. यो चाहिँ पानीमा घुल्ने खालका नेचरका हुन्छन्, except silver chloride, barium sulphate etc. के भन्दा बाहेक त? सिल्भर क्लोराइड AgCl र ब्यारियम सल्फेट BaSO4 भन्दा बाहेक। Remember, in the electrovalent compounds, the force of attraction is strong and more energy is required to break the force apart. So ionic substances have high melting and boiling points. हामीलाई यो थाहा हुनुपर्छ कि कुनै पनि कम्पाउन्डमा रहेको बोन्ड अथवा इन्ट्र्याक्सन स्ट्रङ्गर छ भने त्यसलाई ब्रेकडाउन गराउनलाई धेरै गाह्रो हुन्छ, अर्थात् धेरै इनर्जी खर्च गर्नुपर्छ। जबसम्म बोन्ड ब्रेक हुँदैन तबसम्म कुनै पनि कम्पाउन्ड मेल्ट अथवा बोइल हुन सक्दैन। त्यसकारणले आयोनिक कम्पाउन्ड्सहरूको केसमा चाहिँ जुन बोन्ड स्ट्रङ्गर हुने हुँदा यिनीहरू सजिलैसँग बोन्ड ब्रेकिङमा जान सक्दैन र मेल्टिङ र बोइलिङ सजिलै हुँदैन। यसको अर्थ यिनीहरूको मेल्टिङ र बोइलिङ पोइन्ट धेरै हुन्छ। अब हामी आयोनिक कम्पाउन्डको केही इक्जाम्पलहरू डिस्कसन गर्दैछौँ। Very first, formation of sodium chloride NaCl. Sodium chloride कसरी बन्छ त? Sodium chloride is an electrovalent or ionic compound. It is formed by the transfer of one electron from the sodium atom to the chlorine atom. हामीलाई के थाहा हुनुपर्छ भने सोडियम क्लोराइड एउटा इलेक्ट्रोभ्यालेन्ट अथवा आयोनिक कम्पाउन्ड हो। यो चाहिँ सोडियमले इलेक्ट्रोन क्लोरिनलाई दिएर बन्छ, अर्थात् सोडियमबाट क्लोरिनतिर इलेक्ट्रोनको ट्रान्सफर भएको हुन्छ, किनभने सोडियम यहाँ मेटल हो र क्लोरिन नन मेटल हो। सो हामीले यहाँ हेर्न सक्छौँ यो सोडियम एटमको चाहिँ इलेक्ट्रोनिक कन्फिगुरेसन, जुन एटोमिक स्ट्रक्चर हामीले यहाँ देख्न सक्छौँ। सोडियमको न्युक्लियस भयो, फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन, सेकेन्ड सेलमा आठवटा इलेक्ट्रोन र थर्ड सेलमा एउटा इलेक्ट्रोन रहेको हुन्छ। भने क्लोरिन एटमको केसमा चाहिँ फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन, सेकेन्ड सेलमा कतिवटा त आठवटा र थर्ड सेलमा सातवटा इलेक्ट्रोन रहेको हुन्छ। सोडियमको आउटरमोस्ट सेलमा रहेको एउटा इलेक्ट्रोन यदि यसले क्लोरिनलाई दियो भने त्यस्तो अवस्थामा क्लोरिनको आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुने भयो त? आठवटा इलेक्ट्रोन हुने भयो। सो क्लोरिनको आउटरमोस्ट सेलमा आठवटा इलेक्ट्रोन हुनु भनेको यो स्टेबल हुनु हो। त्यसै गरी सोडियमले जब आफ्नो आउटरमोस्ट सेल अर्थात् भ्यालेन्स सेलमा भएको एउटा इलेक्ट्रोन लस गर्छ, सोडियमले यो आउटरमोस्ट सेल नै लस गर्छ, जसले गर्दा सोडियममा पनि स्टेबल अक्टेट स्टेट आउने भयो। सो यसरी एउटा सेल लस गर्यो सोडियमले भने क्लोरिनमा एउटा इलेक्ट्रोन थपियो र दुईटै अक्टेट स्टेटमा रह्यो। That means सोडियमले त इलेक्ट्रोन दिएको हो नि त क्लोरिनलाई, सो Na+ charge आउने भयो भने क्लोरिनले सोडियमबाट इलेक्ट्रोन लिएको, सो Cl- charge आयो भने यसरी यो दुईटाको कम्बिनेसनबाट Na plus plus Cl minus gives rise to NaCl हुन्छ। सो यसरी सोडियम क्लोराइडको मोलिक्युलको फर्मेसन हुन्छ र यहाँनिर जुन यो डबल साइडमा एरोसहित इन्डिकेसन छ यसको अर्थ हो they are bonded. So sodium chloride molecule यसरी अब्जर्भ गर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। Sodium chloride NaCl is an ionic or electrovalent compound formed when a sodium atom transfers its one valence electron to a chlorine atom. Sodium chloride एउटा आयोनिक अथवा इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड हो, किनभने यहाँ सोडियम एटमले इलेक्ट्रोनलाई ट्रान्सफर गर्छ आउटरमोस्ट सेल अर्थात् भ्यालेन्स सेलबाट र त्यसलाई क्लोरिनले गेन गर्छ। त्यो एउटा इलेक्ट्रोन गेन गरेर क्लोरिन पनि अक्टेटमा जान्छ, सोडियमले एउटा सेल लस गरेर सोडियम पनि अक्टेटमा जान्छ। As a result sodium becomes Na plus and chlorine becomes Cl minus, जसले गर्दा जसले इलेक्ट्रोन अरूलाई दियो त्यो पोजिटिभ हुन्छ, Na plus बन्न जाने भयो भने क्लोरिनले इलेक्ट्रोन लियो र क्लोराइडको रूपमा Cl- बन्न आउँछ। The electrostatic attraction between these oppositely charged ions form an electrovalent bond producing NaCl. र यहाँ रहेको जुन पोजिटिभ र नेगेटिभ चार्जको थ्रुबाट के हुन्छ त? अब इलेक्ट्रोभ्यालेन्ट बोन्ड बन्छ यिनीहरूको इन्टरेक्सनको थ्रुबाट र सोडियम क्लोराइड कम्पाउन्डको फर्मेसन हुन्छ। Similarly formation of magnesium chloride MgCl2। अर्को इक्जाम्पल रहेको छ म्याग्नेसियम क्लोराइडको formation. Magnesium chloride MgCl2 is an electrovalent compound formed when a magnesium atom transfers its two valence electron to the chlorine atoms. Magnesium chloride एउटा इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड हो। म्याग्नेसियमको आउटरमोस्ट सेलमा दुईवटा इलेक्ट्रोन रहेको हुन्छ। यदि त्यो आउटरमोस्ट सेल अर्थात् भ्यालेन्स सेलमा रहेको दुईवटा इलेक्ट्रोन म्याग्नेसियमले दुईवटा क्लोरिन एटमलाई एक एकवटा दियो भने त्यस्तो अवस्थामा म्याग्नेसियम क्लोराइड बन्न जान्छ। Magnesium becomes Mg2+ and each chlorine atom becomes Cl-। र यहाँ म्याग्नेसियमले दुईवटा इलेक्ट्रोन लस गर्ने हुँदा यो चाहिँ Mg2+मा जान्छ भने क्लोरिनको प्रत्येक एटमले एउटा एउटा इलेक्ट्रोन लिने हुँदा यिनीहरू चाहिँ Cl- बन्न जान्छ। The electrostatic attraction between these oppositely charged ions forms an electrovalent bond producing MgCl2। र यिनीहरूको बिचमा जुन पोजिटिभ र नेगेटिभ चार्जको बिचमा रहेको इन्टरेक्सनको थ्रुबाट चाहिँ म्याग्नेसियम क्लोराइडको फर्मेसन हुन्छ र त्यस्तो अवस्थामा चाहिँ इलेक्ट्रोभ्यालेन्ट बोन्ड अर्थात् आयोनिक बोन्डको फर्मेसन भएको हुन्छ। सो म्याग्नेसियम क्लोराइड एउटा इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड हो। अब स्ट्रक्चरमा जाउँ। स्ट्रक्चरको कुरा गर्नुपर्दा तपाईँले यहाँ देख्न सक्नुहुन्छ म्याग्नेसियम बिचमा छ भने दुईतिर क्लोरिन रहेको छ। क्लोरिनको त हामीले अघि पनि डिस्कसन गरि नै हाल्यौँ। क्लोरिनको फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन, सेकेन्ड सेलमा आठवटा र थर्ड सेलमा सातवटा इलेक्ट्रोन रहेको हुन्छ। यतातिर पनि क्लोरिन छ, सिमिलर नेचर हुने भइहाल्यो। अब आउँछ कुरा म्याग्नेसियमको। म्याग्नेसियमको चाहिँ हामीले के पाउँछौँ त? सिम्पली फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन, सेकेन्ड सेलमा आठवटा इलेक्ट्रोन 10 भयो अनि आउटरमोस्ट सेलमा दुईवटा इलेक्ट्रोन रहेको हुन्छ। एउटा इलेक्ट्रोन यतातिरको क्लोरिनलाई, अर्को इलेक्ट्रोन यतातिरको क्लोरिनलाई दिन्छ, जसले गर्दाखेरि अब म्याग्नेसियमको यो आउटरमोस्ट सेल लस हुन्छ तर इनरमोस्ट सेल अर्थात् यिनीहरू दुईवटा सेल बाँकी रहन्छ र जुन यो सेल छ यसमा आठवटा इलेक्ट्रोन रहेर अक्टेटमा रहन्छ भने यता पनि सातवटा इलेक्ट्रोन भएको क्लोरिन र यता पनि सातवटा इलेक्ट्रोन भएको क्लोरिनले जब एउटा एउटा इलेक्ट्रोन लिन्छ यिनीहरू अक्टेट स्टेटमा जान्छ। सो यहाँ के भयो त? म्याग्नेसियमले दुईवटा इलेक्ट्रोन लस गर्यो, that means Mg++ बन्यो भने क्लोरिनले दुईवटा इलेक्ट्रोन दुईवटा एटमले गरेर गेन लियो, अर्थात् एउटाले एउटा र अर्कोले अर्को भनेपछि टोटल दुईवटा इलेक्ट्रोन लियो। सो 2Cl- भएर प्रोडक्ट के बन्यो त? म्याग्नेसियम क्लोराइड MgCl2 बन्यो। यसरी चाहिँ यहाँ एक्चुअल लस अथवा गेन अफ इलेक्ट्रोनबाट कम्पाउन्ड बनेको भएर यो चाहिँ इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड हो। सो म्याग्नेसियम क्लोराइड मोलिक्युल यसरी फर्मेसन हुन्छ। सम क्वेसनहरू रहेका छन्। Sodium chloride is an ionic compound why भनेर तपाईँलाई यदि 2 मार्क्समा सोधिहाल्यो गिभ रिजन भने त्यस्तो अवस्थामा स्ट्रक्चर बनाइरहनु नपर्ने हुन्छ। त्यस्तो अवस्थामा हामीले सिम्पली रिजनिङ गर्न सक्छौँ। यो अघि पनि आइसकेको छ डिटेलमा, सर्टकट मैले यहाँ जोडेँ मात्रै। During the formation of sodium chloride, there is a transfer of an electron from the atom of sodium to the atom of chlorine. It is the combination of two ions, Na plus and Cl minus, with an ionic bond. So sodium chloride is an ionic compound. त्यसै गरी अर्को क्वेसन छ, magnesium chloride is an electrovalent compound or ionic compound, कुरा एउटै हो, वाइ भनेर सोध्न सक्छ। The magnesium chloride is formed by the transfer of electron from magnesium to chlorine atoms. The transfer of electrons takes or makes an electrovalent bond between them. Therefore, magnesium chloride is an electrovalent compound. अब यो दुईटै केसमा हामीले के सम्झाउनुपर्छ भने सोडियम र म्याग्नेसियम मेटल हुन्, यिनीहरूले इलेक्ट्रोन लस गर्छ र क्लोरिन जुन नन मेटल छ त्यसले इलेक्ट्रोन गेन गरेर बोन्ड बन्ने र कम्पाउन्ड बन्ने भएर यिनीहरू इलेक्ट्रोभ्यालेन्ट अथवा आयोनिक कम्पाउन्ड हुन्। Now formation of calcium oxide CaO। अब अर्को रहेको छ केस क्याल्सियम अक्साइडको फर्मेसनको। क्याल्सियम अक्साइड पनि एउटा इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड हो, किनभने यसमा पनि क्याल्सियमले दुईटा इलेक्ट्रोन लस गर्छ र अक्सिजनले दुईटा इलेक्ट्रोन गेन गरेर दुईटै स्टेबल अक्टेट स्टेटमा जान्छ। So calcium oxide CaO is an electrovalent compound formed by the transfer of electron from calcium to oxygen. Calcium having two extra electrons in its outermost shell loses these electrons to form a calcium ion Ca2+, while oxygen gains the two electrons to form an oxide ion O2-. Simply calcium oxide electrovalent compound हो, किनभने क्याल्सियमले इलेक्ट्रोन लस गर्छ र क्लोरिन हुँदाको केसमा क्लोरिनले, क्लोरिन नहुँदाको केसमा अर्थात् यहाँ त हामीलाई अक्सिजन दिएको छ, सो अक्सिजन हुँदाको अवस्थामा चाहिँ सिम्पली अक्सिजनले के गर्छ त इलेक्ट्रोनलाई गेन गर्छ र यसरी स्टेबल स्टेटमा दुईटै कम्पाउन्ड फर्मेसन हुँदाखेरि जान्छ। So the electrostatic attraction between the oppositely charged ions holds them together forming calcium oxide. र यहाँ एउटा पोजिटिभली चार्ज स्पेसिस र अर्को नेगेटिभली चार्ज स्पेसिसको बिचमा रहेको इन्टरेक्सनको थ्रुबाट यिनीहरू के हुन्छन् त होल्ड हुन जान्छन् र स्टेबल स्टेट गेन गर्छन्। सो क्याल्सियमलाई हामीले हेर्ने हो भने फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन, सेकेन्ड सेलमा आठवटा इलेक्ट्रोन, थर्ड सेलमा पनि आठवटा इलेक्ट्रोन र आउटरमोस्ट सेलमा दुईवटा इलेक्ट्रोन रहेको हुन्छ। 20 नम्बरमा पर्छ क्याल्सियम। त्यसै गरी अक्सिजनको कुरा गर्नुपर्दा फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन र सेकेन्ड सेलमा छवटा इलेक्ट्रोन रहेको हुन्छ। जब क्याल्सियमले दुईवटा इलेक्ट्रोन अक्सिजनतिर डोनेट गर्छ, अर्थात् क्याल्सियम पोजिटिभली चार्ज बन्छ र अक्सिजनले दुईवटा लिने बित्तिकै दुईवटा नेगेटिभ चार्ज आउँछ, त्यस्तो अवस्थामा क्याल्सियम अक्साइड बन्छ र क्याल्सियमको आउटरमोस्ट सेल लस हुन्छ भने अक्सिजनको चाहिँ आउटरमोस्ट सेलमा दुईवटा इलेक्ट्रोन एड हुन्छ। यसरी दुईवटा अक्टेट स्टेटमा जान्छ। सो स्टेबल कन्फिगुरेसन अथवा स्टेबल स्टेट यिनीहरूले गेन गर्छन्। सो Ca++ दुईवटा इलेक्ट्रोन लस गर्यो भने अक्सिजनले दुईवटा इलेक्ट्रोन गेन गर्यो, O- minus दियो र दिन्छ calcium oxide compound. So calcium oxide molecule यसरी अब्टेन गर्न सकिन्छ। यतिन्जेल हामीले डिस्कसन गऱ्यौँ इलेक्ट्रोभ्यालेन्ट बोन्ड अथवा आयोनिक बोन्ड र इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्डको बारेमा। अब भने कोभ्यालेन्ट बोन्डको कुरा गर्दैछौँ विद्यार्थी भाइ बहिनीहरू। The chemical bond formed by the sharing of electron pairs in between two or more non-metal atom is called a covalent bond. Covalent bond भनेको त्यस्तो केमिकल बोन्ड हो जुन चाहिँ नन मेटलको बिचमा दुईवटा अथवा दुईभन्दा बढी नन मेटलका एटमहरूको बिचमा चाहिँ इलेक्ट्रोन पेयर सेयर भएर बन्दछ। र हामीले यहाँ के झुकिनु हुँदैन भने सेयरिङ भनेको एक्चुअल लस अथवा गेन होइन। It is represented by a line. यसलाई हामी सिम्पली लाइनले डिनोट गर्छौँ in between the bonded atom, जो चाहिँ एउटा एटम र अर्को एटम बोन्डेड छ त्यसको बिचमा चाहिँ लाइन राख्ने गरिन्छ। When one pair of electrons is shared, यदि एक जोडी इलेक्ट्रोन सेयर भएको छ, बाँडेका छन् बराबरी भने त्यस्तो अवस्थामा it is called a single covalent bond. यसलाई चाहिँ के भनिन्छ त? सिङ्गल कोभ्यालेन्ट बोन्ड भनिन्छ and represented by only one line. त्यस्तो अवस्थामा एउटा मात्रै लाइनले बोन्डको रूपमा रिप्रेजेन्ट गर्छ, यसलाई माइनस भन्न पाइँदैन है। Similarly when two pairs and three pairs of electrons are shared, त्यसै गरी दुई अथवा तीन जोडी इलेक्ट्रोन सेयर भएको छ भने they are called double covalent bond and triple covalent bond respectively. त्यस्तो अवस्थामा चाहिँ अब कोभ्यालेन्ट बोन्डलाई डबल र ट्रिपल कोभ्यालेन्ट बोन्ड भन्ने गरिन्छ यदि दुई जोडी अथवा तीन जोडी इलेक्ट्रोनको सेयरिङ भएको छ भने। A double covalent bond is represented by two lines. यदि कोभ्यालेन्ट बोन्ड डबल छ भने त्यस्तो अवस्थामा चाहिँ दुईटा लाइनले र triple covalent bonds are represented by three lines. त्यसै गरी ट्रिपल कोभ्यालेन्ट बोन्डलाई चाहिँ तीनवटा लाइनले रिप्रेजेन्ट गरिन्छ। The compounds which have covalent bonds are called covalent compounds. र ती सबै कम्पाउन्डहरू जसमा कोभ्यालेन्ट बोन्ड रहेको हुन्छ ती कम्पाउन्डहरूलाई कोभ्यालेन्ट कम्पाउन्ड्स भनिन्छ। These compounds are formed by sharing of electron pairs between non metallic atom. र यी कम्पाउन्डहरू चाहिँ नन मेटालिक एटमको बिचमा इलेक्ट्रोनहरूको सेयरिङबाट अर्थात् इलेक्ट्रोन पेयरको सेयरिङबाट फर्मेसन हुन्छ। सो नझुकिनु होला, कोभ्यालेन्ट कम्पाउन्ड बन्नको लागि कोभ्यालेन्ट बोन्डिङ आवश्यक छ। कोभ्यालेन्ट बोन्डिङ भनेको चाहिँ कस्तो हो भने मानौ मलाई 10 रुपियाँको चक्लेट खानु छ, 5 रुपियाँको चक्लेट बजारमा पाइँदैन, मसँग 5 रुपियाँ छ, मैले अर्को साथीसँग 5 रुपियाँ मागेँ र हामीले के सहमति गऱ्यौँ त, अब चक्लेट एउटा किन्ने 10 रुपियाँ खाले र बराबरी बाँडेर खाने भनेर सहमति गऱ्यौँ भने त्यो कोभ्यालेन्ट बोन्ड हुन्छ है। त्यसै गरी इलेक्ट्रोभ्यालेन्ट बोन्ड हुनलाई चाहिँ के हुनुपर्छ त, मानव मसँग 5 रुपियाँ छ, मैले साथीसँग 5 रुपियाँ लिएँ र मैले त्यो चक्लेट किनेँ 10 रुपियाँमा र म आफैले मात्रै खाएँ भने मलाई सहयोग गर्ने त मेरो साथी पनि हो, तर मैले आफूले मात्रै बेनिफिट लिएँ भने त्यो चाहिँ इलेक्ट्रोभ्यालेन्ट बोन्ड हुन जान्छ। सो केही इक्जाम्पलहरू रहेको छ, जस्तो कार्बन र कार्बनको बिचमा सिङ्गल बोन्ड छ भने, अर्थात् हेर्नुहोस् त यो त बोन्ड हो, यो माइनस होइन हो, त्यस्तो अवस्थामा कार्बनको टेट्राभ्यालेन्सी हुन्छ, अर्थात् कार्बनको चारवटा भ्यालेन्सी रहने अवस्था हो। त्यस कारणले यसले चारवटा बोन्ड बनाउन सक्छ। हेर्नुहोस् त 1 2 3 4 चारवटा बोन्ड छ, तीनवटा हाइड्रोजनसँग र एउटा चाहिँ कार्बनसँग नै। लाइकवाइज यसले पनि चारवटै बोन्ड बनाएको छ। सिङ्गल बोन्ड छ कार्बन कार्बनको बिचमा भने त्यस्तो अवस्थामा अल्केन भनिन्छ र अल्केनको एउटा जनरल रिप्रेजेन्टेसन दुईवटा कार्बन हुँदा इथेन भइहाल्यो। त्यसै गरी कार्बन र कार्बनको बिचमा डबल बोन्ड छ भने कार्बनको त टेट्राभ्यालेन्सी हो, सो दुईवटा बोन्ड आइसक्यो, तीन चारवटा बोन्ड मात्रै हुन्छ, त्यस कारणले दुईवटा दुईवटा हाइड्रोजन एसोसिएट हुन आउँछ र बन्छ अल्किन। डबल बोन्ड भएको चाहिँ अल्किनको केस हो र यसको जनरल रिप्रेजेन्टेसन हामीले यहाँ गरेको चाहिँ इथिनको हो। त्यसै गरी ट्रिपल बोन्ड छ कार्बन र कार्बनको बिचमा भने अब एउटा एउटा हाइड्रोजन एसोसिएट हुन सक्छ र यो चाहिँ इथाइन हो जसमा ट्रिपल बोन्ड रहेको हुन्छ। यसको जनरल नेम चाहिँ अल्काइन हो। These are some of the covalent molecules. Example carbon dioxide CO2, ammonia NH3, water H2O, methane CH4 etc. र हामीले कोभ्यालेन्ट कम्पाउन्डहरूको इक्जाम्पलको कुरा गर्नुपर्दा carbon dioxide, ammonia, water, methane जस्ता कम्पाउन्डहरू रहेका छन्। They have generally low melting and boiling points. Electrovalent कम्पाउन्डको कम्पेरिजनमा covalent कम्पाउन्डको melting point र बोइलिङ पोइन्ट चाहिँ कम रहेको हुन्छ। क्यारेक्टरिस्टिक्स अफ कोभ्यालेन्ट कम्पाउन्ड्स। त्यसो भए कोभ्यालेन्ट कम्पाउन्डलाई हामीले कसरी चिन्ने त?
They are insoluble in water. यिनीहरू पानीमा घुल्दैनन्। Most of them dissolve in organic solvent. तर अधिकांश चाहिँ अर्ग्यानिक सल्भेन्ट अर्थात् बेन्जिन, क्लोरोफर्म, कार्बन टेट्राक्लोराइडहरूमा घुल्दछ। They have low melting and boiling points. यिनीहरूको मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट कम छ। Most of them are flammable. अधिकांश चाहिँ जल्ने बल्ने नेचरका छन्। They do not conduct electricity. यिनीहरूले इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्दैन। They are less reactive than ionic compounds. र यिनीहरू आयोनिक कम्पाउन्डभन्दा कम रियाक्टिभ हुन्छन्। सो सम इक्जाम्पलमा जाँदैछौँ अब भने formation of hydrochloric acid HCl। पहिलो इक्जाम्पल HCl को रहेको छ, हामीले सुनिरहेको hydrochloric acid. Hydrochloric acid HCl is formed when hydrogen atom and chlorine atom share one pair of electrons. HCl चाहिँ सिम्पली हाइड्रोजन र क्लोरिनको बिचमा एउटा एउटा पेयरमा रहेको इलेक्ट्रोनको सेयरिङ भयो भने फर्मेसन हुन्छ। Hydrogen needs one electron to complete its duplet while chlorine needs one electron to complete its octet. हामीलाई यो थाहा छ हाइड्रोजन भनेको के सेल मात्रै भएको एलिमेन्ट्स हो, जसले गर्दा यो डुप्लेट स्टेटमा जानको लागि एउटा इलेक्ट्रोन आवश्यक हुन्छ भने क्लोरिन अक्टेट स्टेटमा जानलाई एउटै इलेक्ट्रोन पुग्दैन, त्यस कारणले यहाँ इलेक्ट्रोनको सेयरिङ हुन्छ। By sharing electrons both atom attain stable electronic configuration and form a hydrogen chloride molecule through a covalent bond. जब यिनीहरूले इलेक्ट्रोनलाई सेयर गर्छन् नि, एक्चुअल लस अथवा गेन नगरिकन सेयर गरे भने त्यस्तो अवस्थामा दुवै चाहिँ के हुन्छ त, स्टेबल स्टेटमा जान सक्छ। जस्तो यो हाइड्रोजनको एटम भयो, एउटा प्रोटोन र जिरोवटा न्युट्रोन, एउटा इलेक्ट्रोन रहन्छ। क्लोरिन एटममा फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन, सेकेन्ड सेलमा चाहिँ आठवटा इलेक्ट्रोन र थर्ड सेलमा सातवटा इलेक्ट्रोन हुन्छ। अब समस्या के हुन्छ भने यदि हाइड्रोजनले यो इलेक्ट्रोन कम्प्लिटली क्लोरिनलाई दियो भने हाइड्रोजनको अस्तित्व सकिन्छ, अनि क्लोरिनले कम्प्लिटली लियो भने यो स्टेबल त बन्छ, तर हाइड्रोजनै नभएपछि काम लागेन। त्यस कारणले के गर्छन् त यिनीहरूले सल्लाह गर्छन्, हामी इलेक्ट्रोन बाँडेर लिगौँ भन्छन् र यिनीहरूले इलेक्ट्रोनलाई बाँडेरै लिन्छन्। अर्थात् आवश्यक पर्दा हाइड्रोजनको लागि पनि काउन्ट गर्न मिल्ने र आवश्यक पर्दा क्लोरिनको लागि पनि काउन्ट गर्न मिल्ने गरी यिनीहरूले इलेक्ट्रोनलाई बाँड्छन्, अर्थात् सेयर गर्छन्। सो के हुन्छ त, यो सिम्पली गएर योसँग खप्टिन्छ र एउटा यो इलेक्ट्रोन र यो इलेक्ट्रोनको बिचमा चाहिँ सेयरिङ हुन्छ, जसले गर्दा अब क्लोरिनको काउन्ट गर्नु पर्यो भने यो पुरै काउन्ट गर्दा आउटरमोस्ट सेलमा आठवटा इलेक्ट्रोन हुने भयो। त्यसै गरी हाइड्रोजनको केसमा पनि काउन्ट गर्नुहोस् त, आउटरमोस्ट सेल यति पुरै काउन्ट गर्नु पर्यो नि त। सो दुईवटा इलेक्ट्रोन डुप्लेट हुने भयो। सो हाइड्रोजन पनि स्टेबल बन्यो, क्लोरिन पनि स्टेबल बन्यो, तर वास्तवमा यहाँ एक्चुअल लस अथवा गेन अफ इलेक्ट्रोन चाहिँ भएको हुँदैन। In this way, by the sharing of electron, hydrogen chloride is formed. So hydrogen chloride is one of the example of covalent molecule. Similarly, formation of water molecule H2O. त्यसै गरी पानी कसरी बन्छ त H2O? A water molecule H2O is formed by one oxygen atom and two hydrogen atom. Water चाहिँ एउटा अक्सिजन एटम र दुईटा हाइड्रोजन एटम मिलेर बनेको हुन्छ। Oxygen needs two electrons to complete its octet. हामीलाई यो थाहा छ अक्सिजनको आउटरमोस्ट सेलमा छवटा इलेक्ट्रोन हुन्छ, त्यस कारणले यसलाई अक्टेट फुलफिल गर्न दुईटा इलेक्ट्रोन चाहिन्छ। While each hydrogen atom needs one electron to complete its duplet. तर प्रत्येक हाइड्रोजन एटमलाई यसको डुप्लेट स्टेट पुरा गर्न चाहिँ एउटा इलेक्ट्रोनको आवश्यकता पर्दछ। बाई सेयरिङ इलेक्ट्रोन, यदि यिनीहरूले इलेक्ट्रोन सेयर गरे भने oxygen form covalent bonds with two hydrogen atoms resulting in a stable water molecule. त्यस्तो अवस्थामा चाहिँ जब इलेक्ट्रोन सेयरिङ हुन्छ कोभ्यालेन्ट बोन्ड बन्छ र हाइड्रोजनसँग कोभ्यालेन्ट बोन्ड दियो भने त्यस्तो अवस्थामा H2O अर्थात् स्टेबल कम्पाउन्ड वाटर बन्न आउँछ। सो हामीले यहाँ के पायौँ त, अक्सिजनको न्युक्लियस हो, सिम्पली यो न्युक्लियस हो भनेर बुझ्नु होला। त्यसै गरी यो फर्स्ट सेल दुईवटा इलेक्ट्रोन छ, सेकेन्ड सेलमा छवटा इलेक्ट्रोन, यो जुन सर्कुलर छ त्यो चाहिँ अक्सिजनको इलेक्ट्रोन हो भने जुन क्रस गरिएको छ नि मल्टिप्लिकेसनको सिम्बल, यो चाहिँ हाइड्रोजनको इलेक्ट्रोन हो। यदि यिनीहरू खप्टिए भने अर्थात् सेयर गरे भने, इलेक्ट्रोन सेयर गर्दाको अवस्थामा अब के हुने भयो त, हाइड्रोजनको केसमा चाहिँ दुईवटा इलेक्ट्रोन बन्न आयो, यति पुरै हेर्नु पऱ्यो तपाईँले, हो कि होइन? त्यसै गरी अक्सिजनको लागि हेर्ने हो भने आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन आयो त, टोटल 2, 4, 6, 8 इलेक्ट्रोन हुन आयो। सो अक्सिजन अक्टेटमा गयो, हाइड्रोजन डुप्लेटमा आयो, सो दुइटै स्टेबल भन्ने भयो। त्यस कारणले यहाँनिर सेयरिङ अफ इलेक्ट्रोन भयो। So water molecule is another example of covalent compound. Likewise formation of methane. त्यसै गरी CH4 methane कसरी बन्छ भन्ने छ अर्को। Methane CH4 is formed by one carbon atom and four hydrogen atoms. हामीलाई यो थाहा हुनु पर्यो, एउटा कार्बन र चारवटा हाइड्रोजन मिलेर मिथेन बन्छ। Carbon share its four valence electron with four hydrogen atoms to complete its octet. र कार्बनले आउटरमोस्ट सेलमा रहेको चारवटा इलेक्ट्रोन हाइड्रोजनसँग सेयर गर्छ र कोभ्यालेन्ट बोन्डिङमा इन्भल्भ हुन्छ, अर्थात् स्टेबल स्टेट मिथेन दिन्छ। While each hydrogen atom shares one electron with carbon to complete its duplet. त्यसै गरी प्रत्येक हाइड्रोजन एटमले चाहिँ कार्बनसँग एउटा एउटा इलेक्ट्रोन सेयर गरेर डुप्लेट स्टेट गेन गर्छ। And we all know that duplet and octet are stable.
Thus, methane is formed by sharing 4 pairs of electron between carbon and hydrogen atoms through covalent bonds. त्यस कारणले हामी के भन्न सक्छौँ त, मिथेन बन्दाखेरि कार्बन र हाइड्रोजनको बिचमा चारवटा कोभ्यालेन्ट बोन्ड बनेको हुन्छ। सो बिचमा चाहिँ यो कार्बनको एटोमिक स्ट्रक्चर हो। फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन, सेकेन्ड सेलमा चारवटा इलेक्ट्रोन हुन्छ। त्यसै गरी हाइड्रोजनको आउटरमोस्ट सेल भनेकै के सेल हो र के सेलमा एउटा इलेक्ट्रोन रहेको हुन्छ। सो यो इलेक्ट्रोन हाइड्रोजनबाट आयो, यो इलेक्ट्रोन हाइड्रोजनबाट आयो, यो इलेक्ट्रोन हाइड्रोजनबाट आयो र यो इलेक्ट्रोन हाइड्रोजनबाट आयो भने बाँकी बसेको यो इलेक्ट्रोन, त्यसै गरी यो इलेक्ट्रोन, त्यसै गरी नेक्स्ट वान, र यो चाहिँ केबाट सेयर भयो त? कार्बनबाट सेयर भयो। सो काउन्ट गर्दाखेरि हामीले यो सर हेर्ने हो भने कार्बनको लागि नै आउटरमोस्ट सेलमा 8 देखियो अनि हाइड्रोजनको लागि सर हेर्ने हो भने पनि 2 देखियो। सो यसरी एक्चुअल लस अथवा गेन नभइकन एउटामा पोजिटिभ र अर्कोमा नेगेटिभ चार्ज नआइकन बोन्डिङ बन्यो भने त्यो चाहिँ के हो त? सेयरिङबाट बनेको बोन्ड हो, that is covalent bond. So simply carbon बिचमा रहेर चारतिर हाइड्रोजन चाहिँ कोभ्यालेन्टली बोन्डेड भएको हुन्छ। This one is the methane molecule. Now केही क्वेसनहरू रहेको छ। Why is water a covalent molecule? पानी किन कोभ्यालेन्ट मोलिक्युल हो भन्ने प्रश्न छ। Water molecule is formed as a result of sharing of electrons between one oxygen atom and two hydrogen atoms. The hydrogen atoms are covalently bonded with oxygen atom, therefore water is a covalent molecule. Simply water covalent molecule किन हो भने यसमा दुईटा हाइड्रोजन एटम र एउटा अक्सिजन एटम रहेको हुन्छ र हाइड्रोजनको र अक्सिजनको बिचमा रहेको बोन्ड चाहिँ इलेक्ट्रोनको सेयरिङबाट बनेको हुन्छ। सेयरिङबाट बनेको बोन्ड चाहिँ कस्तो खालको बोन्ड हो त? कोभ्यालेन्ट बोन्ड हो। त्यस कारणले वाटर चाहिँ कोभ्यालेन्ट मोलिक्युल अथवा कोभ्यालेन्ट कम्पाउन्ड हो। Likewise methane is, that is CH4 is a covalent compound. Why? त्यसै गरी मिथेन कोभ्यालेन्ट कम्पाउन्ड हो किन भन्ने प्रश्नको आन्सर पनि सिमिलर हुन्छ विद्यार्थी भाइ बहिनीहरू। During the formation of CH4 there is a mutual sharing or simply sharing of electrons between an atom of carbon and 4 atoms of hydrogen. It is the combination of two non-metals with covalent bonds. So CH4, that means methane is a covalent compound. Covalent bonding को थ्रुबाट बनेको छ र दुईटै नन मेटल हो, कार्बन पनि हाइड्रोजन पनि। त्यसै गरी यहाँनिर कार्बनमा अक्टेट र हाइड्रोजनमा डुप्लेट फुलफिल भएको हुन्छ। त्यस कारणले इलेक्ट्रोनको सेयरिङ भएको भएर यो के हो त? कोभ्यालेन्ट कम्पाउन्ड हो। Similarly another one is formation of ammonia NH3। त्यसै गरी अमोनिया NH3 कसरी बन्छ भन्ने अर्को प्रश्न तपाईँलाई सोध्न सक्छ एक्जाममा। There is one nitrogen atom and 3 hydrogen atom. अमोनियाको केसमा एउटा नाइट्रोजन र तीनवटा हाइड्रोजन एटम NH3 मा रहेको छ। The electronic configuration of nitrogen is 2, 5. That means outermost सेलमा पाँचवटा इलेक्ट्रोन हुन्छ। In this electronic configuration there are 5 electrons in the valence shell of nitrogen. यहाँ हामीले के पाउँछौँ त? आउटरमोस्ट सेल अफ नाइट्रोजनमा चाहिँ पाँचवटा इलेक्ट्रोन रहेको छ। According to the octet rule र अक्टेटको नियम अनुसार चाहिँ it needs 3 electrons to attain a stable electronic configuration. So यसलाई कतिवटा इलेक्ट्रोन चाहियो त? स्टेबल अक्टेट स्टेटमा जानको लागि 5 + 3 8 चाहियो। सो टोटल तीनवटा इलेक्ट्रोन चाहियो। Similarly hydrogen needs one more electrons in its K shell to be stable by the duplet rule. र डुप्लेटको नियम अनुसार चाहिँ हाइड्रोजनको लागि एउटा इलेक्ट्रोन रहेको छ आउटरमोस्ट सेलमा, अर्को एउटा इलेक्ट्रोन आवश्यक हुन्छ। Therefore one nitrogen shares one electron with each of the 3 hydrogen atom. यस अर्थमा हामीले के भन्न सक्छौँ त? प्रत्येक नाइट्रोजनले यहाँनिर हाइड्रोजनसँग, अर्थात् सिम्पली नाइट्रोजन त एउटा मात्रै छ, प्रत्येक हाइड्रोजनसँग बोन्डिङ गर्नको लागि के गर्नु पर्यो त? नाइट्रोजनले प्रत्येक हाइड्रोजनसँग एउटा एउटा इलेक्ट्रोन सेयर गर्छ। These 3 hydrogen atoms are now covalently bonded with single nitrogen. र अब के भयो त? यसरी इलेक्ट्रोन सेयर हुने बित्तिकै नाइट्रोजनसँग नै हाइड्रोजन चाहिँ कोभ्यालेन्टली बोन्डेड हुन गयो। Hence ammonia molecule is formed. र यसरी अमोनिया मोलिक्युलको फर्मेसन हुन्छ। तपाईँले अब फिगर हेर्न सक्नुहुन्छ, यो नाइट्रोजनको न्युक्लियस भयो, फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन, त्यसै गरी सेकेन्ड सेलमा चाहिँ नाइट्रोजनको हेर्नुहोस् त 1 2 3 4 5 इलेक्ट्रोन छ। लाइकवाइज हाइड्रोजनको केसमा त फर्स्ट सेल भनेकै के सेल हो, के सेलमा एउटा इलेक्ट्रोन छ, यहाँ पनि एउटा छ, यहाँ पनि एउटा छ। तपाईँले यहाँ फरक इन्डिकेसन नै देख्न सक्नुहुन्छ। सो नाइट्रोजन र हाइड्रोजनले के गर्यो त? एउटा एउटा इलेक्ट्रोन, प्रत्येक हाइड्रोजनले एउटा एउटा इलेक्ट्रोन नाइट्रोजनसँग सेयर गर्यो। अब नाइट्रोजनको लागि यति पुरै आउटरमोस्ट सेलको रूपमा काउन्ट गर्नुहोस् त 8वटा इलेक्ट्रोन हुन्छ भने हाइड्रोजनको लागि त हेरी यति मात्रै हो, काउन्ट गर्नुहोस् त कति भयो त? 1 2 इलेक्ट्रोन। सो हाइड्रोजन डुप्लेटमा गयो भने नाइट्रोजन चाहिँ अक्टेटमा रहन गयो। यसरी दुईटै स्टेबल स्टेटमा जाँदाखेरि अमोनिया मोलिक्युलको फर्मेसन भयो विद्यार्थी भाइ बहिनीहरू। र विद्यार्थी भाइ बहिनीहरू, यो चाहिँ कोभ्यालेन्ट कम्पाउन्ड र आयोनिक कम्पाउन्डको डिस्कसन रहेको थियो। हामीले आजको डिस्कसन यहीँ एन्ड गर्नेछौँ। बाँकी बसेको पोर्सन अर्को क्लासमा डिस्कस गर्नेछौँ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment in comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend.
Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on the another part of the same unit, Atomic Structure and Chemical Bonding. This much for today. Bye bye. Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 9 Science Unit 14 Atomic Structure and Chemical Bonding Part 3rd. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we'll begin the discussion of today. विद्यार्थी भाइ बहिनीहरू, हामीले यस अगाडि कोभ्यालेन्ट कम्पाउन्डको बारेमा पनि कुरा गरिसकेका छौँ र आजको हामी यो तेस्रो कन्टेन्टमा रहेका छौँ र आजको लागि हामी आजको डिस्कसन सुरु गर्दैछौँ पहिलो पोइन्ट क्वेसनबाट। Ammonia is a covalent compound why भन्ने प्रश्न रहेको छ। अमोनिया एउटा कोभ्यालेन्ट कम्पाउन्ड हो किन भन्ने प्रश्न। Ammonia molecule is formed by the sharing of electrons. Actually ammonia molecule चाहिँ कसरी बन्छ त? इलेक्ट्रोनको सेयरिङबाट बन्छ। Ammonia molecule is formed when three hydrogen atoms share electrons and bond covalently with a nitrogen atom. Therefore, ammonia is a covalent compound. Ammonia चाहिँ सिम्पली एउटा नाइट्रोजनले तीनवटा हाइड्रोजन एटमसँग इलेक्ट्रोन सेयर गरेर बन्छ र नाइट्रोजन र हाइड्रोजनको बिचमा कोभ्यालेन्ट बोन्ड रहेको हुन्छ, जसले गर्दाखेरि अमोनिया कोभ्यालेन्ट कम्पाउन्ड हो। Another question, question number 2, write down any two differences between electrovalent compounds, that is ionic compound and covalent compounds. Electrovalent compound र कोभ्यालेन्ट कम्पाउन्डको बिचमा दुईवटा पोइन्टमा डिफरेन्स लेख्नुहोस् भनेर तपाईँलाई इक्जाममा फ्रिक्वेन्टली सोधिरहेको छ। सो एकदमै ख्याल गर्नुपर्ने डिफरेन्स बिट्विन हो यो विद्यार्थी भाइ बहिनीहरू। The compounds formed by the transfer of electrons between atoms are called electrovalent compound. यदि इलेक्ट्रोनको ट्रान्सफरबाट अर्थात् लस अथवा गेन अफ इलेक्ट्रोनको थ्रुबाट बोन्ड बनेको छ भने त्यस्तो खालको अवस्थामा बनेको कम्पाउन्ड चाहिँ इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड हो र बोन्ड चाहिँ इलेक्ट्रोभ्यालेन्ट बोन्ड हो। Similarly, the compounds formed by sharing of electron pairs between atoms are called covalent compounds. त्यसै गरी एटमहरूको बिचमा इलेक्ट्रोनको सेयरिङबाट यदि बोन्ड बनेको छ भने त्यो कोभ्यालेन्ट बोन्ड हुन्छ र त्यस्ता कम्पाउन्डहरू जसमा कोभ्यालेन्ट बोन्ड रहेको हुन्छ त्यो चाहिँ कोभ्यालेन्ट कम्पाउन्ड हुन्छ। Similarly, electrovalent compound can conduct electricity in a molten or solution state. र इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्डले चाहिँ पगालेको अवस्थामा अथवा सोलुसन अवस्थामा चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ, while covalent compound cannot conduct electricity. तर कोभ्यालेन्ट कम्पाउन्डले चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्दैन। Now first point of today, हामीले यसअगाडि दुईवटा क्वेसन त डिस्कसन गऱ्यौँ। आजको लागि वास्तविक पहिलो पोइन्ट चाहिँ मोलेकुलर फर्मुलाबाट सुरु हुन्छ। The molecular formula of a molecule is the symbolic representation of the molecule of an element or a compound in molecular form. Molecular formula कुनै पनि मोलेक्युलको लागि के हो त भन्दा उक्त मोलेक्युलको सिम्बोलिक रिप्रेजेन्टेसन हो, जुन कुनै पनि एटमको हुनसक्छ अथवा कुनै पनि एलिमेन्ट अथवा कम्पाउन्डको हुनसक्छ, जसलाई हामीले मोलेकुलर फर्ममा एक्सप्रेस गर्नुपर्छ। It represents the actual number of atoms of different elements in a molecule. वास्तवमा मोलेकुलर फर्मुलाले कुनै पनि मोलेक्युलमा कतिवटा नम्बर अफ एटम रहेको छ, नम्बर अफ एक्चुअल एटम प्रेजेन्टलाई रिप्रेजेन्ट गर्दछ। For example, the molecular formula of sodium chloride is NaCl. जस्तो कि सोडियम क्लोराइडको मोलेकुलर फर्मुला NaCl हो। It shows that one molecule of sodium chloride consist of one atom of sodium and one atom of chlorine. यसबाट हामीले के भन्न सक्छौँ भने यदि सोडियम क्लोराइडको एउटा मोलेक्युल लिन्छौँ भने त्यसमा सोडियमको एउटा एटम र क्लोरिनको अर्को एउटा एटम रहेको हुन्छ। सो दुईवटा एटम अर्थात् सोडियम र क्लोरिन मिलेर सोडियम क्लोराइड मोलेक्युल बन्दछ। Elements like hydrogen, nitrogen, oxygen, chlorine, bromine and iodine have two atoms in their molecule. र केही एलिमेन्ट्सहरू चाहिँ आफै दुईवटा एटमको बिचमा बोन्डिङ भएर स्टेबल बनेका हुन्छन्, that is namely hydrogen H2, nitrogen N2, oxygen O2, chlorine Cl2, bromine Br2 and iodine I2 respectively. So they are called diatomic molecules. दुईवटा एटम मिलेर बनेको भएर यिनीहरूलाई हामी डायटोमिक मोलेक्युल भन्ने गर्दछौँ। Note, every year our body replaces about 98% of its atom. हामीलाई के थाहा हुनुपर्छ भने हाम्रो शरीरमा रहेका टोटल एटम मध्ये 98% एटम चाहिँ हरेक वर्ष रिप्लेस हुने गर्दछ। Now another question, question number 3. An atom of inert gases represent an atom as well as a molecule. Why? Inert ग्यासको चाहिँ एटमले एटम मात्रै होइन मोलेक्युललाई पनि रिप्रेजेन्ट गर्छ किन भन्ने प्रश्न रहेको छ। In the case of inert gases, inert ग्यासहरूको कुरा गर्नुपर्दा for example helium, neon, argon, krypton, xenon, radon जस्ता एलिमेन्ट्सहरू जसको आइदर डुप्लेट अथवा अक्टेट स्टेट फुलफिल्ड भएको हुन्छ, ती एलिमेन्ट्सहरूको केसमा the single atom represents the atom as well as molecule because they are monoatomic molecules with stable electronic configuration. किनभने यिनीहरू एउटा एटम मिलेर बनेको हुन्छ र तिनीहरूले मोलिक्युलकै रूपमा सो गर्छ क्यारेक्टरिस्टिक्स। यिनीहरू आफै सुरुमा स्टेबल हुने हुँदा सो एटमले पनि मोलिक्युलको जस्तो क्यारेक्टर सो गर्छ। That's why they are monoatomic molecules. Now method of writing molecular formula. त्यसो भए हामी मोलिकुलर फर्मुला कसरी लेख्छौँ त? We should follow these steps to write the correct molecular formula of a molecule. कुनै पनि मोलिक्युलको मोलिकुलर फर्मुला करेक्ट वेमा लेख्नु छ भने हामीले तलको स्टेपलाई फलो गर्नुपर्छ। Write the symbol of basic, that means positive and acidic negative radicals side by side. एकातिर साइडमा पोजिटिभ अर्थात् बेसिक रेडिकल र अर्कोपट्टि साइडमा नेगेटिभ अथवा एसिडिक रेडिकलको चाहिँ हामीले के गर्छौँ त? सिम्बोल लेख्छौँ। Write the valency of each radical in the upper right corner of each. त्यसै गरी प्रत्येकको माथिल्लो साइडतिर अथवा हाम्रो सजिलोको लागि तल्लो साइडमा पनि लेख्न सकिन्छ। प्रत्येक रेडिकल अथवा एटमको चाहिँ हामीले के गर्छौँ त? भ्यालेन्सी लेख्छौँ। Exchange the valency of this radical. त्यसपछि हामी क्रिस क्रस गर्छौँ अर्थात् भ्यालेन्सी एक्सचेन्ज गर्छौँ। Take HCF it is if necessary. र यदि आवश्यक पर्यो भने हाइएस्ट कमन फ्याक्टर पनि लिनुपर्ने हुनसक्छ, क्यान्सल गर्ने र लोएस्ट टर्ममा लैजाने गर्नुपर्ने हुनसक्छ। Combine radical with exchange valency. त्यस पछाडि हामीले एक्सचेन्ज भएको भ्यालेन्सीलाई के गर्छौँ त? कम्बाइन गर्छौँ रेडिकलसँग। If radicals have different atoms enclosed within bracket. त्यसै गरी यदि रेडिकलमा चाहिँ फरक फरक एटम छ, एउटा मात्रै एटम छैन भने त्यस्तो अवस्थामा हामीले ब्राकेटभित्र पनि राख्नुपर्ने हुन्छ। सो केही इक्जाम्पलहरूको कुरा गरौँ। जस्तो सोडियम क्लोराइड NaCl को कुरा गर्ने हो भने सोडियमको भ्यालेन्सी 1, क्लोरिनको पनि भ्यालेन्सी 1, आउटरमोस्ट सेलमा एउटा इलेक्ट्रोन, यसको आउटरमोस्ट सेलमा 7वटा इलेक्ट्रोन। अब क्रिस क्रस गर्दाखेरि सोडियमको भ्यालेन्सी क्लोरिनतिर र क्लोरिनको भ्यालेन्सी सोडियमतिर आउने भयो। सो Na1Cl1 बन्छ। त्यसलाई हामीले सिम्पली NaCl लेख्न सक्छौँ किनभने 1 1 लेख्नु आवश्यक छैन। त्यसै गरी क्याल्सियम क्लोराइडमा जाने हो भने क्याल्सियमको भ्यालेन्सी 2, क्लोरिनको भ्यालेन्सी 1 हुन्छ। सो क्रिस क्रस गरिदिउँ त 2 चाहिँ अब क्लोरिनतिर जाने भयो भने क्लोरिनको 1 चाहिँ क्याल्सियमतिर आउने भयो। सो Ca1Cl2 बन्छ, त्यो भनेको CaCl2 हो। क्याल्सियम क्लोराइड यसरी बन्ने भयो। लाइकवाइज एल्युमिनियम क्लोराइडको कुरा गर्ने हो भने एल्युमिनियमको भ्यालेन्सी 3, क्लोरिनको भ्यालेन्सी 1। क्रिस क्रस गर्दा एल्युमिनियमको भ्यालेन्सी क्लोरिनतिर गयो भने क्लोरिनको भ्यालेन्सी चाहिँ एल्युमिनियमतिर आयो। सो AlCl3 बन्न आयो। सिमिलरली कार्बन टेट्राक्लोराइड CCl4 हुन्छ, कार्बनको भ्यालेन्सी 4 र क्लोरिनको भ्यालेन्सी 1। क्रिस क्रस गरिदिउँ त कार्बनको भ्यालेन्सी क्लोरिनतिर गयो, क्लोरिनको भ्यालेन्सी कार्बनतिर आयो। सो C1Cl4 बन्छ, त्यो भनेको CCl4 हो। सिमिलरली बोरोन अक्साइडको कुरा गर्ने हो भने बोरोनको भ्यालेन्सी 3, अक्सिजनको भ्यालेन्सी 2 हुन्छ। सो क्रिस क्रस गर्दाखेरिको अवस्थामा चाहिँ बोरोनको भ्यालेन्सी अक्सिजनतिर गयो, अक्सिजनको भ्यालेन्सी चाहिँ बोरोनतिर आयो। सो B2O3 बन्न आयो। लाइकवाइज अमोनियम सल्फेटको कुरा गर्ने हो भने चाहिँ अब यहाँ हेर्नुहोस् है, योभन्दा अगाडिसम्म हामीले जस्ट एटम युज भएको पाउँछौँ अथवा सिङ्गल एटम चाहिँ रेडिकलको रूपमा एक्सप्रेस भएको पाउँछौँ भने यहाँ आइपुग्दाखेरि चाहिँ अब के पाइयो त? यहाँ सिङ्गल एटम मात्रै छैन, अमोनियम NH4 भयो, यो चाहिँ एउटा रेडिकल हो जुन बेसिक रेडिकल हो भने सल्फेट SO4 चाहिँ एसिडिक रेडिकल हो। अमोनियमको भ्यालेन्सी 1 हुन्छ, सल्फेटको 2 हुन्छ। क्रिस क्रस गर्दाखेरि अमोनियमले के गर्ने भयो त? अब सल्फेटसँग भ्यालेन्सी एक्सचेन्ज गर्ने भयो। सो अमोनियम भएतिर कति आयो त? भ्यालेन्सी 2 आयो भने सल्फेटतिर चाहिँ भ्यालेन्सी 1 गयो। सो NH4 अनि 2 आयो नि, त्यस कारणले हामीले यहाँ के गर्नु पर्यो त? ब्राकेट राख्नु पर्यो, किनभने यहाँ नाइट्रोजन र हाइड्रोजन दुईटा एटम छ। दुईटा एटम आउने बित्तिकै एउटा रेडिकलमा हामीले ब्राकेट राख्नुपर्छ भनेर सम्झिनुपर्छ। NH4 whole 2 बन्यो अनि SO4 whole 1 हुन्छ, होल 1 लेखिरहनु पर्दैन। त्यसै गरी क्याल्सियम सल्फेटको कुरा गरौँ। क्याल्सियम सल्फेटमा क्याल्सियमको भ्यालेन्सी 2, सल्फेटको भ्यालेन्सी नि 2। अब हामीले भ्यालेन्सी एक्सचेन्ज गर्दाखेरि के हुने भयो त? क्रिस क्रस गर्दाखेरि क्याल्सियमको भ्यालेन्सी 2, सल्फेटको भ्यालेन्सी 2, सो 2 र 2 क्यान्सल हुने भयो, बाँकी बस्यो simply CaSO4। So calcium sulphate यसरी बन्न आयो। त्यसै गरी एल्युमिनियम नाइट्रेटको कुरा गर्ने हो भने एल्युमिनियमको भ्यालेन्सी 3, नाइट्रेट त के हो? रेडिकल हो, रेडिकलको भ्यालेन्सी 1 हुन्छ। सो यो रेडिकलको भ्यालेन्सी 1 छ, त्यस कारणले अब हामीले के भन्न सक्छौँ त? एल्युमिनियमको भ्यालेन्सी चाहिँ क्रिस क्रस हुँदाखेरि नाइट्रेटतिर गयो भने नाइट्रेटको भ्यालेन्सी एल्युमिनियमतिर आयो। सो Al1 बन्यो भने NO3 group चाहिँ 3 बन्यो। सो NO3 त रेडिकल हो, यसलाई ब्राकेटभित्र राख्नुपर्छ, त्यस कारणले हामीले AlNO3 whole 3लाई ब्राकेटभित्र राख्यौँ। र क्याल्सियम बाइकार्बोनेटको कुरा गर्नुपर्दाखेरि Ca यसको भ्यालेन्सी 2, बाइकार्बोनेटको भ्यालेन्सी 1, क्रिस क्रस गरिदिउँ त Ca भएतिर 1 र बाइकार्बोनेट भएतिर 2 आयो। सो हामीले सिम्पली लेख्दाखेरि Ca को तलको 1 लेखिरहनु परेन, HCO3 whole 2 बन्न गयो। सो क्याल्सियम बाइकार्बोनेट यसरी फर्मड हुन्छ। Now information from molecular formula. त्यसो भए मोलेकुलर फर्मुलाबाट प्राप्त गर्न सकिने जानकारीहरू के के हुन् त? The molecular formula represents one molecule of a substance. Molecular फर्मुलाले कुनै पनि सब्सट्यान्सको वान मोलेक्युललाई रिप्रेजेन्ट गर्दछ। It indicates the total number of atoms of the same or different elements in each molecule. त्यसै गरी यसले कुनै पनि एउटा मोलेक्युलमा रहेको सेम अथवा डिफ्रेन्ट एटमको नम्बर अफ एटम, टोटल एटमलाई रिप्रेजेन्ट गर्दछ। It indicates the percentage composition of each element present in the compound. र एउटा कम्पाउन्डमा प्रेजेन्ट भएको एलिमेन्टहरूको पर्सेन्टेज कम्पोजिसनलाई पनि यसले सो गर्न सक्दछ, अर्थात् कुन एलिमेन्ट कति पर्सेन्ट प्रेजेन्ट छ भन्ने इन्डिकेट गर्न सक्दछ। Similarly, the valency or combining capacity of each element can be found from the molecular formula. त्यसै गरी मोलेकुलर फर्मुलाको सहायताबाट हामीले के गर्न सक्छौँ त? भ्यालेन्सी पनि फाइन्ड आउट गर्न सक्छौँ। प्रत्येक मोलेकुलर फर्मुलाको थ्रुबाट प्रत्येक मोलेक्युलको हामीले के गर्न सक्छौँ? भ्यालेन्सी पत्ता लगाउन सक्छौँ। जस्तो in the ammonia molecule, ammonia मोलेक्युलमा NH3 छ नि, सो भ्यालेन्सी अफ नाइट्रोजन चाहिँ कति हो त? 3 हो, किनभने नाइट्रोजनले त हाइड्रोजनसँग चाहिँ के गर्छ? क्रिस क्रसमा जान्छ भने अब नाइट्रोजनको पछाडि त केही पनि छैन भने 1 छ। त्यस कारणले नाइट्रोजनको भ्यालेन्सी हामीले हाइड्रोजनबाट लियौँ 3 हुन आयो, किनभने यो त एक्सचेन्ज भएको हुन्छ, हाइड्रोजनको चाहिँ नाइट्रोजनको पछाडिको नम्बर 1 हुन्छ भ्यालेन्सी। सो नाइट्रोजनको भ्यालेन्सी 3 र हाइड्रोजनको 1 हुन्छ। We can calculate molecular weight from the molecular formula. त्यसै गरी मोलेकुलर फर्मुलाको सहायताबाट मोलेकुलर वेट पनि क्यालकुलेट गर्न सकिन्छ। For example, molecular weight of ammonia निकाल्नु पर्यो भने कतिवटा नाइट्रोजन छ त यहाँ? एउटा नाइट्रोजन छ। कतिवटा हाइड्रोजन छ? 3वटा छ। त्यसो भए एन इन्टु 1 भयो प्लस एच इन्टु 3 हुन आयो। अब एउटा नाइट्रोजनको एटोमिक वेट कति भन्ने कुरा चाहियो। नाइट्रोजनमा 7वटा प्रोटोन र 7वटा न्युट्रोन हुन्छ, त्यसै गरी 7वटा इलेक्ट्रोन हुन्छ। त्यसो भए अब एटोमिक वेट भनेको sum of proton plus neutron हो। त्यस कारणले नाइट्रोजनको लागि 7 प्लस 7 14 हुने भयो। सो एउटा नाइट्रोजन मात्रै छ, सो 14 इन्टु 1 प्लस हाइड्रोजनको केसमा चाहिँ नम्बर अफ प्रोटोन 1 र नम्बर अफ न्युट्रोन 0 हुन्छ। त्यसो भए 1 प्लस 0 1 हुने भयो। सो 1 इन्टु 3 हुन आयो। त्यस कारणले 14 प्लस 3 17 AMU। यसरी हामीले मोलेकुलर वेट पनि मोलेकुलर फर्मुलाको सहायताबाट प्राप्त गर्न सक्दछौँ। Now second point रहेको छ एटोमिक वेट। एटोमिक वेट के हो त? Atomic weight or atomic mass is the sum of number of protons and neutrons present in the nucleus of an atom. कुनै पनि एटमको न्युक्लियसमा प्रेजेन्ट भएको नम्बर अफ प्रोटोन र अथवा नम्बर अफ न्युट्रोनको सम, नम्बर अफ प्रोटोन र नम्बर अफ न्युट्रोनको समलाई नै के भनिन्छ त? एटोमिक मास अथवा एटोमिक वेट भनिन्छ। It is represented by A र एटोमिक मासलाई हामीले सिम्पली एले रिप्रेजेन्ट गर्छौँ, क्यापिटल एले। And atomic mass is calculated by, र यो क्यालकुलेट गर्ने फर्मुला के हो त? Atomic mass capital A equals to the number of protons P plus plus number of neutron N0। अर्थात् प्रोटोनको नम्बरमा न्युट्रोनको नम्बर जोडिदियो भने एटोमिक मास आउँछ। So A equals to P plus plus N0 हुने भइहाल्यो। अब केही न्युमेरिकल प्रब्लम रहेको छ। यो युनिटबाट पनि तपाईँलाई कहिलेकाहीँ इक्जाममा न्युमेरिकल प्रब्लम सोध्न सक्छ विद्यार्थी भाइ बहिनीहरू। जस्तो क्वेसन नम्बर 4 रहेको छ आजको, calculate the mass of an oxygen atom. कुनै पनि हामीलाई एउटा केस सोधिदियो एटमको मास निकाल्नको लागि, अर्थात् एटोमिक मास सोध्यो अक्सिजन एटमको। Hint, oxygen atoms have 8 proton and 8 neutrons. र तपाईँलाई यो पनि दिएको छ अक्सिजनको एटममा 8वटा प्रोटोन र 8वटा न्युट्रोन हुन्छ भनेर। त्यसो भए गिभनबाट जाउँ सोलुसनतिर। Number of proton P plus भनेको 8 भयो, त्यसै गरी number of neutron N0 8 नै छ। देयरफोर एटोमिक मास भनेको के हो त? Number of proton plus number of neutron हो। सो 8 प्लस 8 कति हुने भयो त? 16 AMU। That is the mass of an atom of oxygen. So अक्सिजनको एउटा एटमको मास चाहिँ कति हुन्छ त? 16 एटोमिक मास युनिट AMU हुन्छ। Similarly question number 5, calculate the number of neutrons in a sodium atom whose atomic number is 11 and atomic mass is 23. अर्को क्वेसन रहेको छ सोडियम एटममा नम्बर अफ न्युट्रोन कतिवटा छ पत्ता लगाऊ भनेर हामीलाई एटोमिक नम्बर दिएको छ अनि एटोमिक मास दिएको छ। Atomic number 11, atomic mass 23 is given. So हामीलाई थाहा छ, we know atomic number Z भनेको नम्बर अफ प्रोटोनसँग पनि बराबर हुन्छ। That means actually the number of proton is equals to atomic number. Atomic number given छ, सो नम्बर अफ प्रोटोन भनेको 11 नै भयो। अब एटोमिक मास चाहियो हामीलाई। एटोमिक मास भनेको number of proton plus number of neutron हो। सो एटोमिक मास 23 गिभन छ, नम्बर अफ प्रोटोन पनि 11 नोन भइहाल्यो भने न्युट्रोनको नम्बर निकाल्न सकिन्छ। सो न्युट्रोनलाई यहाँ छोडिदियौँ भने 23 minus 11 equals to number of neutron हुन्छ। Therefore number of neutron is 12। यसरी न्युट्रोनको सङ्ख्या 12 पत्ता लगाउन सकियो। एनदर पोइन्ट रहेको छ मोलेकुलर वेट। अघि चाहिँ हामीले एटोमिक वेटको कुरा गऱ्यौँ, अब चाहिँ मोलेकुलर वेट के हो त? The molecular weight of a molecule is the sum of atomic weight of all atoms of the molecule. कुनै पनि मोलेक्युलमा रहेका एटमहरूको एटोमिक वेटको सम नै मोलेकुलर वेट हो।
हामीले सिम्पली एटोमिक वेट चाहिँ कुनै पनि एटमको लागि क्यालकुलेट गर्छौँ भने मोलिकुलर वेट चाहिँ कुनै पनि मोलिक्युलको लागि क्यालकुलेट गरिन्छ। It is calculated by adding the atomic weight of atoms present in a molecule. र कुनै पनि मोलिक्युलमा प्रेजेन्ट भएको एटम्सहरूको सिम्पली एटोमिक वेटलाई एड गरिदियौँ भने मोलिकुलर वेट निकाल्न सकिन्छ। अब केही इक्जाम्पलको कुरा गरौँ। Molecular weight of water H2O निकाल्नु पर्यो भने कतिवटा हाइड्रोजन एटम? दुईटा। त्यसै गरी कतिवटा अक्सिजन एटम? एउटा छ। So H into 2 multiplied by O into 1 हुने भयो। अब त्यसो भए हाइड्रोजनको केसमा एटोमिक मास कति हो त? Number of proton 1, number of neutron 0, so 1 plus 0 1 हुने भयो। एटोमिक मास 1, 1लाई 2ले मल्टिप्लाई गर्यो, प्लस अक्सिजन 8 नम्बरमा पर्छ, number of proton 8, number of neutron 8, so 8 plus 8 16 चाहिँ एटोमिक मास भयो अक्सिजनको लागि, एउटा मात्रै अक्सिजन छ, सो 16 इन्टु 1 भयो, 1 इन्टु 2 भनेको 2 प्लस 16 कति भयो त? 18 AMU भयो। त्यसै गरी molecular weight of nitric acid HNO3 निकाल्नु पर्यो भने हाइड्रोजन कतिवटा? एउटा। नाइट्रोजन कतिवटा? एउटै। त्यसै गरी अक्सिजन कतिवटा? तिनवटा। अब हाइड्रोजनको अघि पनि मैले भने number of proton 1, number of neutron 0, so 1 plus 0 1 हुन्छ, 1 into 1 plus nitrogen 7 नम्बरमा, number of proton 7, number of neutron 7, 7 plus 7 14 हुन आयो, 14 इन्टु 1 14 भइहाल्यो, प्लस अक्सिजन चाहिँ तिनवटा छ, सो 16 इन्टु 3, किन त अक्सिजन 8 नम्बरमा पर्छ भनेपछि तिनवटाको लागि 8 प्लस 8 16 एउटाको लागि भयो, अनि तिनवटाको लागि मल्टिप्लाइड बाई 3। अब हामीले यसलाई फर्दर क्यालकुलेसन गऱ्यौँ भने 1 1 जा 1 प्लस 14 1 जा 14 प्लस 16 3 जा 48 हुन्छ। यसरी जोडिदिने हो भने 63 AMU आउने भयो। Likewise molecular weight of aluminium sulphate Al2SO4 whole 3 निकाल्नु पर्यो भने एल्युमिनियम कतिवटा छ त? दुईवटा छ। अनि हेर्नुहोस् त यो त होल 3 छ भनेपछि यो 3लाई अगाडि लिएर राखिदिने, अनि भित्र कतिवटा सल्फर? एउटा सल्फर, कतिवटा अक्सिजन? चारवटा अक्सिजन। सो एल्युमिनियम 13 नम्बरमा पर्छ, number of proton 13, number of neutron 14, so 13 plus 14 27 भयो। त्यसलाई 2ले मल्टिप्लाई गर्यो, दुईवटा एल्युमिनियम छ, प्लस 3ले ब्राकेटभित्र सल्फर 16 नम्बरमा, number of proton 16, number of neutron 16, 16 plus 16 32, 32 into 1 हुन आयो, प्लस अक्सिजन चाहिँ एउटाको लागि चाहिँ 8 प्लस 8 16 हो, सो 16 इन्टु 4 हुन आयो। र यसलाई हामीले फर्दर क्यालकुलेट गऱ्यौँ भने 54 प्लस 3 इन्टु 96 आउँछ, that is equal to 342 AMU। र यसरी एल्युमिनियम सल्फेटको एटोमिक मासको बेसिसबाट मोलिकुलर मास क्यालकुलेट गर्न सकियो। एल्युमिनियम, सल्फर र अक्सिजनको एटोमिक मासलाई युज गरेर हामीले के गर्यौँ त? एल्युमिनियम सल्फेटको मोलिकुलर मास 342 निकाल्न सक्यौँ। Now radioactive elements. अब भने हामी रेडियो एक्टिभ एलिमेन्ट्सको बारेमा कुरा गर्दैछौँ विद्यार्थी भाइ बहिनीहरू। Elements whose atoms spontaneously disintegrate into lighter nuclei are called radioactive elements. ती एलिमेन्ट्सहरू जसको चाहिँ एटम बिस्तारै बिस्तारै टुक्रिएर अथवा एउटा क्रमिक रूपमा टुक्रिएर लाइटर न्युक्लियाई दिन सक्छ, अर्थात् हलुको खालको न्युक्लियस दिन सक्छ भने ती एलिमेन्ट्सहरू रेडियो एक्टिभ एलिमेन्ट्स हुन्। For example thorium Th, uranium U, radium Ra, plutonium Pu etc। र यो चाहिँ केही रेडियो एक्टिभ एलिमेन्ट्सहरू हुन्। थोरियम, युरेनियम, त्यसै गरी रेडियम, प्लुटोनियम जस्ता एलिमेन्ट्सहरू रेडियो एक्टिभ छन्। They are used as nuclear fuel. त्यही भएर यिनीहरूलाई आणविक ऊर्जाको रूपमा प्रयोग गर्न सकिन्छ, न्युक्लियर फ्युलको रूपमा। Uranium is still an abundant natural resource and could provide us with energy for many years. Uranium अझै पनि ठुलो मात्रामा उपलब्ध छ प्राकृतिक रूपमा, त्यसकारणले यसले हामीलाई अझै धेरै वर्षसम्म इनर्जी प्रदान गर्न सक्छ यदि हामीले प्रयोग गऱ्यौँ भने। Rocks that contain a lot of uranium are called uranium ore. कुनै पनि चट्टानमा यदि ठुलो मात्रामा युरेनियम प्रेजेन्ट छ भने त्यो चट्टानलाई चाहिँ युरेनियम ओर भनिन्छ, युरेनियम धाउ भनिन्छ। According to the Department of Mines and Geology, खानी तथा भूगर्भ विभागका अनुसार, DOMG भन्छौँ सर्टकटमा, in Nepal, there is a large deposit of uranium in Upper Mustang which borders China. नेपालको अप्पर मुस्ताङ क्षेत्रमा चाहिँ जुन चाइनासँग बोर्डर जोडिएको छ त्यो क्षेत्रमा ठुलो मात्रामा युरेनियम चाहिँ स्टकको रूपमा रहेको छ अथवा डिपोजिटेड फर्ममा छ भनिएको छ। Another question, question number 6, radioactive elements are non renewable energy sources, why? Radioactive एलिमेन्टहरू अनवीकरणीय ऊर्जाका स्रोतहरू अर्थात् एकपल्ट सकिसके पछाडि फेरि प्रयोग गर्न नसकिने टाइपको अथवा उत्पादन गर्न लाखौँ वर्ष लाग्ने टाइपको एनर्जीको सोर्स हो किन भन्ने प्रश्न छ। Radioactive materials are formed through a series of processes that have taken place over millions of years. वास्तवमा रेडियो एक्टिभ मेटेरियलहरू बन्नको लागि धेरै प्रक्रिया पुरा हुनुपर्छ र यसलाई लाखौँ वर्ष लाग्दछ। Once these materials are used to produce energy, जब हामीले एकपल्ट यसलाई प्रयोग गरेर इनर्जी उत्पादन गर्दछौँ, they will not be available again.
यसलाई हामीले फेरि प्राप्त गर्नलाई निकै कठिन छ। So radioactive elements are non renewable energy sources, अर्थात् प्रयोग गर्दै जाँदा सकिँदै जान्छ र पुनरुत्पादन गर्नको लागि लाखौँ वर्ष लाग्छ भने त्यस्ता इनर्जीका सोर्सहरू नन रिन्युएबल इनर्जी सोर्स हुन्। एनदर पोइन्ट रहेको छ radioactivity. Radioactivity was discovered in 1896 by scientist Henri Becquerel and Marie Curie. र रेडियो एक्टिभिटी सबैभन्दा सुरुमा 1896मा साइन्टिस्टहरू हेनरी बेक्वेरेल र म्यारी क्युरीले डिस्कभर गरेका थिए। It is the spontaneous disintegration of an unstable nucleus followed by the emission of an energetic particle such as a photon. र यो एउटा यस्तो प्रक्रिया हो जहाँ अनस्टेबल न्युक्लियस आफै टुक्रिएर गएर इनर्जेटिक पार्टिकलहरू अथवा इनर्जी रिच पार्टिकलहरू चाहिँ प्रोडक्सन गर्दछ, जस्तो कि photon. The particles released by the radioactive substances are called radioactive emission. र रेडियो एक्टिभ सब्सट्यान्सले रिलिज गरेका प्र्याक्टिकल जति पनि पार्टिकल्सहरू छन् ती पार्टिकल्सहरूलाई चाहिँ के भनिन्छ त? रेडियो एक्टिभ इमिसन्स भनिन्छ। There are three kinds of radioactive emissions. र रेडियो एक्टिभ इमिसनका मुख्य गरी तीनवटा प्रकारहरू रहेका छन्। These are alpha particle, beta particles and gamma particles. र ती टाइपहरू के के हुन् त? अल्फा, बिटा र गामा टाइप हुन्। सो सिम्बल अफ रेडियो एक्टिभिटी हेर्न सक्नुहुन्छ तपाईँले, एउटा फ्यान लाइक स्ट्रक्चर देख्न सक्नुहुन्छ जहाँ येल्लो ब्याकग्राउन्डमा ब्ल्याक धब्बा छ र तीनवटा हेर्नुहोस् त फ्यानको जस्तै रोटेटिङ पार्ट जस्तो हामीले देख्न सक्छौँ। This one is the symbol of radioactivity. र यसले सिम्पली तीनवटा मेजर पार्टिकल्सहरूलाई पनि डिनोट गरिरहेको हुन्छ, alpha, beta and gamma particles. Another point रहेको छ nuclear energy or atomic energy. Nuclear ऊर्जा अथवा एटोमिक ऊर्जा के हो त? A large amount of energy is stored in the nucleus of an atom. कुनै पनि एटमको न्युक्लियसमा ठुलो मात्रामा इनर्जी स्टोर भएको हुन्छ। The energy release during atomic reactions is called nuclear energy. र कुनै पनि एटोमिक रियाक्सन हुँदाखेरि रिलिज आउट भएको इनर्जीलाई चाहिँ न्युक्लियर इनर्जी भन्ने गरिन्छ। Nuclear energy gets release during nuclear fusion and nuclear fission. र न्युक्लियर इनर्जी ठुलो मात्रामा न्युक्लियर फ्युजन र फिसन रियाक्सन हुँदाखेरि रिलिज आउट हुन्छ। A nuclear reactor is a device in which a nuclear reaction is initiated and controlled. र न्युक्लियर रियाक्टर एउटा त्यस्तो भाँडो हो अथवा डिभाइस हो जहाँ न्युक्लियर रियाक्सनलाई सुरु गरिन्छ र कन्ट्रोल्ड वेमा क्यारी आउट गरिन्छ। It produces a tremendous amount of heat. र न्युक्लियर इनर्जीबाट ठुलो मात्रामा हिट प्रोडक्सन गर्न सकिन्छ। Thus produced heat boils the working fluid. र यसरी उत्पादन भएको हिटले के गर्छ त? काम गर्नको लागि प्रयोग गरिएको लिक्विडलाई अथवा फ्लुइडलाई चाहिँ बोइल गरिदिन्छ, which runs the steam engine, जसले गर्दाखेरि स्टिम इन्जिन अपरेट हुन्छ, बाफद्वारा चल्ने engine. The steam engine rotates generators to produce electricity as a energy. र स्टिम इन्जिनको थ्रुबाट जेनेरेटरहरू रोटेट हुन्छन् र जसले ठुलो मात्रामा इलेक्ट्रिसिटी प्रोडक्सन गर्नको लागि पनि रोल प्ले गर्दछ। न्युक्लियर इनर्जी अथवा एटोमिक इनर्जीका टाइपहरू फर्दर मोर हामीले डिस्कसन गर्न बाँकी नै छ विद्यार्थी भाइ बहिनीहरू, त्यो हामी अर्को दिनको डिस्कसनमा कन्टिन्यू गर्नेछौँ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on the discussion of another part, that means the last part of the Unit 14, Atomic Structure and Chemical Bonding. This much for today. Bye bye. Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss Class 9 Science Unit 14 Atomic Structure and Chemical Bonding Part 4. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we'll begin the discussion of today. Nuclear fission आजको लागि पहिलो पोइन्ट रहेको छ। रेडियो एक्टिभ इमिसन अन्तर्गत हामीले न्युक्लियर फिसन र फ्युजनको बारेमा कुरा गर्नेछौँ। सिम्पली फिसन भन्ने बित्तिकै ब्रेकडाउन हो र न्युक्लियसको ब्रेकडाउन हुने प्रक्रिया न्युक्लियर फिसन हो। The splitting of the heavy nucleus of an atom into two lighter nuclei is called nuclear fission. एउटा गह्रुङ्गो न्युक्लियस ब्रेकडाउनमा गएर दुईटा लाइटर न्युक्लियाई अर्थात् न्युक्लियसको प्लुरल फर्म हो न्युक्लियाई दिने प्रक्रिया जसलाई हामी न्युक्लियर फिसन भन्ने गर्दछौँ। यो कुनै पनि एटमको न्युक्लियस जुन हेभी न्युक्लियस रहेको छ त्यो ब्रेकडाउनमा गएर लाइटर न्युक्लियाई दिन्छ। Control nuclear fission produces a huge amount of energy. यदि हामीले न्युक्लियर फिसन रियाक्सनलाई कन्ट्रोल वेबाट क्यारी आउट गऱ्यौँ भने यसले ठुलो मात्रामा इनर्जी प्रोडक्सन गर्न सक्दछ। In a nuclear power plant, कुनै पनि न्युक्लियर पावर प्लान्टमा uranium atoms are struck by slow moving neutrons, अर्थात् युरेनियमको एटमलाई बिस्तारै हिँडिरहेको न्युट्रोनले अथवा मन्द गतिमा रहेको न्युट्रोनले हिर्काइन्छ।
So the uranium splits into two lighter nuclei of barium and krypton. जसो गर्दाखेरि के भइदिन्छ त? युरानियम टुक्रिएर लाइटर न्युक्लियस दुईवटा बन्छ, ब्यारियम जुन चाहिँ एटोमिक नम्बर 56 सहित रहेको 56 Ba 141 र क्रिप्टन 36 Kr 92 बन्न जान्छ along with the release of huge amount of energy. साथसाथै ठुलो मात्रामा इनर्जी पनि प्रोडक्सन हुन्छ। हामीलाई यो थाहा छ, रियाक्ट्यान्ट र प्रोडक्ट सधैँभरि ब्यालेन्स्ड हुनुपर्छ। सो एटोमिक नम्बरलाई जोडिदिनुहोस् तलको नम्बरलाई र एटोमिक वेट माथिको नम्बरलाई जोडिदिनुहोस्, दुईतिरै बराबर आउनुपर्छ। सो 92 युरानियम 235लाई हामीले स्लो मुभिङ एउटा न्युट्रोनसँग हिर्काइदियौँ भने त्यस्तो अवस्थामा यो टुक्रिएर 56 ब्यारियम 141 र 36 क्रिप्टन 92 बन्छ अलङ विथ 3 न्युट्रोन र तिनवटा न्युट्रोन चाहिँ प्रोडक्सन हुन्छ with large amount of energy. During this process 3 neutrons are also released र यो प्रक्रियामा चाहिँ तिनवटा न्युट्रोन पनि रिलिज हुन्छ। They split 3 other nuclei of uranium, जसले गर्दाखेरि यसरी रिलिज भएको तिनवटा न्युट्रोनले तिनवटा अरू युरानियमको एटमलाई हिर्काउन सक्छ। This reaction continues rapidly and is known as a chain reaction. एउटा न्युट्रोनबाट रियाक्सन सुरु भएर तिनवटा न्युट्रोन प्रोडक्सन हुने र चेनको रूपमा रियाक्सन कन्टिन्यू हुने भएर यो रियाक्सनलाई चेन रियाक्सन पनि भनिन्छ। So a huge amount of energy is released from nuclear fission र चेन रियाक्सन अकर हुने हुँदा ठुलो मात्रामा इनर्जी प्रोडक्सन हुन्छ। Such energy is used for boiling water र यो इनर्जीलाई प्रयोग गरेर पानी उमाल्न सकिन्छ। Steam from the boiling water is used to rotate turbines connected with a generator in nuclear power plants and electricity is generated. र यसरी बोइलिङ वाटरबाट प्रोडक्सन भएको जुन स्टिम अथवा भ्यापरलाई प्रयोग गरेर टर्बाइनहरूलाई घुमाइन्छ र जेनेरेटरको सहायताबाट न्युक्लियर पावर प्लान्टबाट इनर्जीको रूपमा इलेक्ट्रिसिटी जेनेरेट गर्न सकिन्छ। Here is one representation to show the chain reaction in case of splitting of uranium atom. Uranium atom ब्रेकडाउनमा जाँदै गर्दा अथवा न्युक्लियर फिसनमा जाँदै गर्दाखेरि कसरी ब्रेकडाउनमा जान्छ, स्प्लिटिङ हुन्छ र चेनको रूपमा रियाक्सन कसरी अकर हुन्छ भन्ने यहाँ सो गरिएको छ। सिम्पली एउटा स्लो मुभिङ न्युट्रोनले युरानियम एटमलाई हिर्काउँछ, त्यस्तो अवस्थामा दुईटा लाइटर न्युक्लियाई बन्दछ र तिनवटा फास्ट मुभिङ न्युट्रोन पनि प्रोडक्सन हुन्छ। यसरी जेनेरेट भएको फास्ट मुभिङ न्युट्रोनले हरेक स्टेपमा अब के गर्न सक्छ त? अर्को फ्रेस युरानियम एटमलाई हिर्काउन सक्छ। सो हामीले सिम्पली यहाँ हेर्न सक्छौँ, एउटा न्युट्रोनले सुरुमा स्लो मुभिङ न्युट्रोनले युरानियमलाई हिर्कायो भने दुईटा लाइटर न्युक्लियाई र तिनवटा न्युट्रोन दिन्छ। तिनवटा न्युट्रोन प्रत्येकले फेरि फ्रेस युरानियम एटमलाई हिर्काउन सक्छ र यो फर्दर ब्रेकडाउनमा गएर फेरि प्रत्येकले तिन तिनवटै न्युट्रोन दिन सक्छ र प्रत्येक तिन तिनवटा न्युट्रोनले फेरि फ्रेस युरानियमलाई हिर्काउन सक्छ। त्यस कारणले स्लो वेमा तर एउटा चेनको रूपमा कन्टिन्युस रियाक्सन अकर भइरहन्छ। सो न्युक्लियर फिसन यसरी अकर हुन्छ युरानियमको केसमा र यो तपाईँहरूले याद गर्नुपर्ने हुन्छ फिगर, किनभने कहिलेकाहीँ इक्जाममा फिगर दिएर यसले के प्रक्रियालाई सो गर्छ भनेर सोधिरहेको छ। त्यस्तो अवस्थामा तपाईँले न्युक्लियर फिसन भनेर लेख्नुपर्ने हुन्छ। A chain reaction showing the splitting of uranium atom is represented here. Remember, the United States, France, Japan, Germany, etc. have nuclear power plants. France generates 75% of its electricity from nuclear power plants. It is the world's largest next exporter of electricity and gains over 3 billion pound per year from this. संसारभरि न्युक्लियर पावर प्लान्ट रहेका देशहरूमध्ये अमेरिका, फ्रान्स, जापान, जर्मनी आदि मुख्य हुन् र फ्रान्सले टोटल इलेक्ट्रिसिटी प्रोडक्सनको 75% इलेक्ट्रिसिटी त न्युक्लियर पावर प्लान्टबाटै जेनेरेट गर्दछ र यो संसारभरिको सबैभन्दा ठुलो मात्रामा इलेक्ट्रिसिटी विदेशमा बेच्ने राष्ट्र पनि हो। एक वर्षमा झन्डै 3 बिलियन पाउन्डभन्दा बढी रकम त फ्रान्सले इलेक्ट्रिसिटी बेचेर नै प्राप्त गर्न सक्दछ। एउटा क्वेसन रहेको छ, the uncontrolled nuclear reaction in a nuclear power plant is fatal for life in its surrounding. Why? यदि न्युक्लियर रियाक्सन गराउँदै गर्दा न्युक्लियर पावर प्लान्टमा न्युक्लियर रियाक्सन अनकन्ट्रोल्ड वेबाट क्यारी आउट भयो भने यो चाहिँ त्यो क्षेत्रमा रहेका व्यक्तिहरूको र जीवनको लागि चाहिँ खतरनाक हुन्छ किन भन्ने प्रश्न रहेको छ। If a nuclear chain reaction is in a nuclear power plant is uncontrolled, all the nuclei in the piece of uranium split in a fraction of a second and a devastating explosion occurs. यदि हामीले न्युक्लियर रियाक्सनलाई, चेन रियाक्सनलाई अनकन्ट्रोल्ड वेबाट चाहिँ न्युक्लियर पावर प्लान्टमा अकर हुन दियौँ भने एकैपल्टमा भएका युरानियम स्प्लिट भएर टुक्रिएर चाहिँ सबै स्मलर न्युक्लियाईको रूपमा र ठुलो मात्रामा इनर्जी लिबरेट गरिदिन्छ। Such an explosion occurred when atom bombs were dropped on Hiroshima and Nagasaki of Japan by America in 1945. र यस्तो खालको जुन विस्फोट चाहिँ 1945मा जुन विश्वयुद्धको समयमा अमेरिकाले जापानको हिरोसिमा र नागासाकी भन्ने सहरमा चाहिँ एटम बम खसालिदिँदा भएको थियो। र एटम बम खसालिएको यो दुईवटा सहरमा झन्डै 40 वर्षसम्म कुनै पनि प्लान्टहरू ग्रो नगरेको, त्यो आसपासमा रहेका व्यक्तिहरूमा चाहिँ क्यान्सर जस्ता घातक रोगहरू लागेको लगायतका कुराहरू रिपोर्टेड पनि थियो। So the uncontrolled nuclear reaction in a nuclear power plant is fatal for life in its surrounding. यसबाट हामीले के बुझ्न सक्छौँ त? न्युक्लियर रियाक्सनहरू न्युक्लियर पावर प्लान्टमा यदि अनकन्ट्रोल्ड वेबाट क्यारी आउट गरियो भने यो चाहिँ जीवनको लागि खतरनाक हुन सक्छ। रेडिएसनको कारणले क्यान्सर लाग्ने, मानिसहरूको डेथ हुने, त्यसै गरी प्लान्टहरूको ग्रोथ प्रपर हुन नसक्ने लगायतका विभिन्न प्रब्लमहरू अराइज हुन सक्दछ। Now nuclear fusion. अब भने हामी न्युक्लियर फ्युजनको बारेमा कुरा गर्नेछौँ। Nuclear energy is produced when two light nuclei combine to form a heavy nucleus. This process is called nuclear fusion. यदि दुईवटा हलुका न्युक्लियाईको कम्बिनेसनबाट एउटा गह्रौँको न्युक्लियस बन्छ भने त्यो प्रक्रियालाई चाहिँ न्युक्लियर फ्युजन भनिन्छ। फ्युजन भनेको सिम्पली कम्बिनेसन जस्तो हो। The process in which light nuclei of the atoms combine to form a heavier nucleus with the release of energy in presence of high temperature and pressure is called thermonuclear fusion. यदि न्युक्लियर फ्युजन रियाक्सन चाहिँ लाइटर न्युक्लियाईको फ्युजनबाट हेभियर न्युक्लियस दिनको लागि हाई टेम्परेचर र प्रेसरको प्रेजेन्समा क्यारी आउट भयो भने त्यसलाई चाहिँ हामी थर्मोन्युक्लियर फ्युजन भन्छौँ। यो चाहिँ पर्टिकुलरली सनमा अर्थात् सूर्यभित्र चाहिँ अकर हुने गर्दछ, जसले गर्दा ठुलो मात्रामा लाइट र हिट इनर्जी लिबरेट हुन सक्दछ। सो सिम्पली हाइड्रोजनका विभिन्न आइसोटोपहरू, आइसोटोप भनेको सेम एटोमिक नम्बर भएका तर डिफ्रेन्ट एटोमिक वेट भएका स्पेसिसहरू हुन्। हाइड्रोजनको तिनवटा मेजर आइसोटोप रहेको छ, एउटा प्रोटियम 1H1, अर्को ड्युटेरियम 1H2 र अर्को ट्रिटियम 1H3 हो। यदि ड्युटेरियम 1H2 र ट्रिटियम 1H3 ले रियाक्सन गर्यो भने दुईटा कम्बिनेसनमा गएर हिलियम 2He4 दिन्छ along with 1 neutron 0 N1 and large amount of energy is released. Nuclear fusion requires very high temperature and high pressure. र न्युक्लियर फ्युजन रियाक्सन हुनको लागि एकदमै हाई टेम्परेचर र प्रेसर आवश्यक हुन्छ। So nuclear fusion occurs in the sun and other stars. यही कारणले गर्दा न्युक्लियर फ्युजन रियाक्सन चाहिँ सूर्य र अरू ताराहरूमा अकर हुन्छ। It also occurs in hydrogen bomb. त्यति मात्रै होइन, न्युक्लियर फ्युजन रियाक्सन चाहिँ हाइड्रोजन बममा पनि अकर हुन सक्दछ। The energy produced from nuclear fusion is more than that from the nuclear fission. र न्युक्लियर फ्युजनबाट प्रोडक्सन हुने इनर्जी चाहिँ न्युक्लियर फिसनबाट प्रोडक्सन हुने इनर्जीभन्दा धेरै रहन्छ। It is not possible to control the nuclear fusion reaction. र न्युक्लियर फ्युजन रियाक्सनलाई सजिलैसँग कन्ट्रोल गर्न चाहिँ असम्भव रहेको हुन्छ। Write down the differences between nuclear fusion and nuclear fission. इक्जामको point of भ्यूबाट अति महत्त्वपूर्ण न्युक्लियर फ्युजन र फिसनको डिफरेन्स रहेको छ। न्युक्लियर फ्युजन र फिसनको डिफरेन्सेसमा फर्स्ट पोइन्ट डेफिनेसन लेख्न सकिन्छ दुवैतिर। न्युक्लियर फ्युजन भनेको लाइटर न्युक्लियाईको कम्बिनेसनबाट हेभियर न्युक्लियस बन्ने प्रक्रिया हो भने न्युक्लियर फिसन चाहिँ हेभियर न्युक्लियसको ब्रेकडाउनबाट लाइटर न्युक्लियाई बन्ने प्रक्रिया हो। Nuclear fusion is a process in which the nuclei of light atoms are combined to form a nucleus of a heavier atom, while nuclear fission is a process in which the splitting of a heavier nucleus into two lighter nuclei takes place. Similarly, nuclear fusion, in this case, the energy released from the nuclear fusion is much higher than that from the nuclear fission. Nuclear fusion बाट प्रोडक्सन हुने एनर्जी चाहिँ न्युक्लियर फिसनबाट प्रोडक्सन हुने भन्दा धेरै मात्रामा प्रोडक्सन हुन्छ। Similarly, in comparison to nuclear fusion, less energy gets released from nuclear fission. Nuclear fusion को तुलनामा न्युक्लियर फिसनबाट थोरै मात्रामा एनर्जी प्रोडक्सन हुन्छ। This process is clean and radioactive byproducts are not generated. Nuclear fusion प्रक्रिया पूर्ण रूपमा क्लिन हुन्छ र रेडियोएक्टिभ बाई प्रोडक्ट बन्दैन, while nuclear fission is not clean and hazardous radioactive byproducts are generated. तर न्युक्लियर फ्युजन चाहिँ जसरी क्लिन रहन्छ, न्युक्लियर फिसन चाहिँ क्लिन रहँदैन र हाजार्ड नेचरका अथवा हार्मफुल नेचरका रेडियोएक्टिभ बाई प्रोडक्टहरूको फर्मेसन हुन्छ। Similarly, nuclear fusion it is an uncontrolled reaction as in hydrogen bomb. वास्तवमा यो एउटा अनकन्ट्रोल्ड रियाक्सन हो जुन हाइड्रोजन बममा पनि अकर हुने गर्दछ। While nuclear fusion it can be carried out in a controlled way as in a nuclear power plant. तर न्युक्लियर फिसनलाई चाहिँ हामीले न्युक्लियर पावर प्लान्टमा जसरी कन्ट्रोल्ड वेबाट पनि क्यारी आउट गर्न सम्भव रहन्छ। सो यहाँ रहेका चारवटा पोइन्ट अफ डिफरेन्सेस मध्ये तपाईँले इक्जामको लागि कम्तीमा दुईवटा पोइन्ट अफ डिफरेन्सेस याद गर्नुहोला विद्यार्थी भाइ बहिनीहरू। Advantages of nuclear energy. Nuclear इनर्जीको फाइदाको बारेमा डिस्कसन गर्दैछौँ विद्यार्थी भाइ बहिनीहरू। आणविक इन्धन अथवा ऊर्जा किन महत्त्वपूर्ण छ त? Nuclear energy does not produce greenhouse gases. यसले अर्थको टेम्परेचर राइज गर्नलाई रोल प्ले गर्ने विभिन्न ग्रिन हाउस ग्यासहरू प्रोडक्सन गर्दैन। It is a powerful source of energy. त्यसै गरी यो इनर्जीको एउटा शक्तिशाली स्रोत पनि हो। From a small amount of nuclear fuel, a very large amount of energy can be produced. थोरै न्युक्लियर फ्युलबाट पनि ठुलो मात्रामा इनर्जी प्रोडक्सन गर्न सकिन्छ। But there are some disadvantages of nuclear energy also. यति धेरै फाइदा हुँदै गर्दा पनि यसका केही बेफाइदाहरू पनि छन्। Nuclear power plant produce radioactive waste. Nuclear power प्लान्टबाट radiation दिने खालका फोहोरहरू, वेस्टहरू पनि प्रोडक्सन हुन्छ। This waste is small in amount but very dangerous. यी वेस्ट चाहिँ थोरै मात्रामा हुन्छ तर निकै खतरनाक हुन्छ। If the power plant is not safe and radioactive waste leaks, serious illness and death can occur. त्यसै गरी न्युक्लियर पावर प्लान्ट सुरक्षित रहेन र त्यसबाट रेडियो एक्टिभ वेस्ट मेटेरियलहरू लिक भयो भने त्यस्तो अवस्थामा काम गर्ने कामदारहरू र नजिकका बासिन्दाहरूमा निकै ठुलो स्वास्थ्य समस्या आउन सक्छ र कहिलेकाहीँ मृत्युको समेत समस्या आउन सक्ने अवस्था रहन्छ। The cost of uranium is cheap, but the power plants are expensive to build. त्यसै गरी अर्को सबभन्दा ठुलो चुनौती, बेफाइदा के हो त भन्दा युरेनियम त सस्तो छ, तर युरेनियमको जुन युज गर्ने power plant, nuclear power plant बनाउन चाहिँ धेरै खर्च लाग्दछ। So these are the disadvantages of nuclear energy. Question number 3 रहेको छ, why is nuclear energy not a good source of energy for Nepal? नेपालको लागि न्युक्लियर इनर्जी एउटा राम्रो इनर्जीको सोर्स होइन किन भन्ने प्रश्न रहेको छ। Nuclear energy is not a good source of energy for Nepal because it needs highly advanced technology and lots of installation cost. नेपालको लागि यो राम्रो ऊर्जाको स्रोत होइन किनभने यसको लागि धेरै विकसित खालका टेक्नोलोजी प्रविधिको आवश्यकता पर्दछ र यो प्लान्टहरू इस्टाब्लिस गर्नको लागि लाग्ने खर्च पनि निकै धेरै रहन्छ, महँगो रहन्छ, जो नेपालको बजेटले धान्न पनि कठिन हुने हुनसक्छ। नोट, एउटा सम्झनको लागि पोइन्ट छ, every 18 to 24 months a power plant must shut down to remove its spent uranium fuel, which becomes radioactive waste. हरेक 18देखि 24 महिनाभित्रमा अर्थात् 1.5 वर्षदेखि 2 वर्षभित्रमा चाहिँ न्युक्लियर पावर प्लान्टलाई पूर्ण रूपमा बन्द गरेर त्यसमा रहेका युरेनियम फ्युलहरूलाई रिमुभ गर्नुपर्दछ, नत्र भने यो रेडियो एक्टिभ वेस्टको रूपमा अझ हार्मफुल बन्दै जान्छ। यसका साथसाथै Unit 14 atomic structure and chemical बोन्डिङको discussion complete हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँलाई कुनै पनि अरू क्वेरिजहरू, क्वेसनहरू छ भने कमेन्टमा पनि राख्न सक्नुहुनेछ र हामी अर्को हप्ता चाहिँ अर्को टपिकको डिस्कसन गर्नेछौँ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment in comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. This much for today. Bye bye.